मेरो नाम चाहिँ सुमित गौतम, घर त मेरो दैलेख हो। अहिले कामको सिलसिलामा अब यो USAID जल जङ्गल परियोजना अन्तर्गत जलवायु संवेदनशीलता जोखिम मूल्याङ्कनको लागि म यहाँ आएको छु। हाम्रो यो अहिले यही गर्न हामी यो नेपालको 38वटा पालिकामा अहिले यो काम गरिरहेका छौँ। त्यसमध्ये मेरो भागमा चाहिँ यहाँ पर्यो आँधीखोला गाउँपालिका। आँधीखोला गाउँपालिकाको सम्पूर्ण वडाहरूमा मैले यहाँको स्थानीय बासिन्दाहरूसँग के छ यसको जलवायु परिवर्तनको जोखिम के छ यहाँ भनेर त्योसँगै छलफल गर्ने भनेर म यहाँ आएको छु। म यो सम्बन्धी त्यस्तो विशेषज्ञ पनि केही होइन। अब जुन हजुरहरूले यहाँ अनुभव गर्नुभएको छ त्यही कुराहरू छलफल गरेर हजुरहरूसँग सिक्न र आफूले थाहा पाएको कुरा केही हजुरहरूलाई भन्न र हजुरबाट केही कुरा लिनको लागि यहाँ आएको छु। अब हामीले त्यसको लागि छलफलको लागि केही यहाँ टिपोटको लागि हामीले टिपोट गरेर आएका छौँ। अनि हजुरहरूसँग छलफल गर्छु, म केही कुराहरू सोध्छु, हजुरहरूले त्यही अनुसार के छ पहिलाको कुरा र अहिलेको कुरा के छ चेन्ज त्यो चाहिँ भनिदिनु पर्ला, त्यति गरिदिनु पर्ला। जलवायु परिवर्तनको असर यहाँ के छ, केही देख्नु भएको छ हजुरहरूले अहिले पछिल्लो समय
अब महसुस गरेका छौँ हामीले देख्यो भने।
के छ? हजुर, अब जलवायु परिवर्तन भनेपछि मौसम परिवर्तन र जलवायु परिवर्तन दुईवटा अलग कुरा भयो है। अनि यो लगभग 30 वर्षदेखिको यतातिरको जुन यो मौसमको अवस्था छ त्यसलाई चाहिँ हामीले जलवायु परिवर्तन भनेर भन्ने गरेका छौँ। त्यसका लागि चाहिँ हजुरहरूले यहाँ के कस्तो अनुभव गर्नुभएको छ, के छ यहाँ, त्यो चाहिँ म यहाँ अलिकति हजुरहरूलाई सोध्छु, छलफल गरेर त्यो विषयमा चाहिँ अगाडि बढौँला। के छ प्राकृतिक प्रकोपहरू यो जलवायु परिवर्तनका कारणले यहाँ त्यस्तो भएको के छ, हजुरहरूले महसुस गर्नुभएको केही छ?
अब यो एउटा त अपेक्षाभन्दा फरक तरिकाले वर्षा हुने, यो चाहिँ अहिले चाहिँ मेरो महसुस गरिरहेको छ हामीले अपेक्षाभन्दा फरक तरिकाले वर्षा हुन्छ नसोचेको बेला।
हजुर,
समयमा
अब हिजो आज कति 4-5 दिन भयो होला, घाम लागिरहेको छ, मौसम एकदम खुला छ, त्यो इराकको युद्ध जस्तो गरी झड्केर डरलाग्दो यस्तो चाहिँ कहिले त्यस्तो देखिरहेको छ।
चढ्यो।
हो, यहाँनिर पानी पर्ने, यहाँनिर पानी नपर्ने होइन, अत्याधिक पानी परिदिने त्यस्तो खालका समस्याहरू हो।
त्यस्तो त
यो त हामी सबैले भोगेको यो त यही हो, विश्वव्यापी समस्यै भइसक्यो अब यो होइन। अब यसको योबाट हामी कतिसम्म जोखिममा छौँ यहाँ र यसलाई न्यूनीकरण गर्न के गर्नु पर्ला हामीले त्यही छलफल गर्ने। यहाँ हजुरहरूलाई परेको समस्या के छ भनेर म यहाँ हजुरहरूलाई सोध्छु केही कुरा हजुरले।
मनसुनको टाइम पनि अलि ढिला भइसकेको पहिला
हजुर, हो, खेतीपातीको सिजनै चेन्ज भइसक्यो होइन। अब जङ्गली जनावरको आतङ्क त्यस्तै छ। अनि अहिले त कस्तो देखियो भनेपछि अनावश्यक खालका यो झारहरू, यो मिचा प्रवृत्तिका झारहरू यो होइन कहिले नदेखेका, त्यो त कस्तो पनि हुँदो रहेछ भने हजुरहरूले पनि अनुभव गर्नुभएको होला। यहाँ यो बाटोको छेउमा, सडकको छेउमा यो उखु जस्तो टाइपको एउटा घाँस देखिरहेको छ नि अहिले होइन। यो चाहिँ केही वर्ष पहिला थिएन यो घाँस होइन, यो भर्खर भर्खर देखियो।
थिएन।
अब यो निलो निलो खालको फुल फुल्ने खालको एउटा झार निक्लिएको छ होइन, हामीले सबैले देखिरहेको छौँ। यो जलवायु परिवर्तनको असर हो।
यहाँ यो बनमारा भन्ने पनि पहिला थिएन।
हजुर हजुर हजुर, यो त कस्तो हुँदो रहेछ भनेपछि यसको फुल फुल्ने सिजन अथवा केहीको बेला यो उड्यो भने यसले चाहिँ एलर्जी हुने, हाच्छिउँ आउने खालका यस्ता खालका समस्याहरू पनि यसले सिर्जना गराइदिँदो रहेछ कि यसले।
मन्दिर
अब यहाँ म हजुरहरूलाई हाम्रो यहाँनिर वडामा यो महामारी यो तुलना गरिदिनु पर्यो हजुरहरूले होइन। अब हुरी बतास बढी होला कि महामारीको प्रकोप बढी होला? महामारी भन्नाले जस्तो कोभिड भयो, कहिलेकाहीँ यो गर्मीको बेलामा झाडापखाला टाइपका प्रकोपहरू आउँछन्। यो तुलनात्मक हिसाबमा हुरी बतास र महामारीमा कुन चाहिँ बढी छ?
हुरी बतासले नै अलिकति डरलाग्दै पारेको जस्तो त लाग्दैन त्यति साह्रै त।
यो दुइटामा तुलना गर्दाखेरि
तर महामारी यस्तो छ, स्वास्थ्य संवेदनशीलता त बढी छ, किनभने जस्तो अब डेङ्गु अहिले यति बेला डेङ्गुको महामारी नै छ, योभन्दा अगाडि कोभिड अब त्यो त हामीले अब विश्वले फेस गरेको,
हजुर विश्वव्यापी नै भयो त्यो त। हजुर हजुर
बेला बेलामा अब यो स्वास्थ्यमा त फेरि एउटा नयाँ छ, यो अज्ञात रोग भन्ने आउँछ कहिलेकाहीँ, डायग्नोसिस हुँदैन, समस्या भइरहेको हुन्छ, के हो कि मान्छे फटाफट मर्ने त्यस्तो समस्याहरू पनि छन्।
हजुर, त्यस्तो हाम्रो वडामा त्यस्तो अज्ञात रोगबाट केही मृत्यु भएको केही छ र?
त्यस्तो हुन्छ। त्यही त अब हाम्रो तथ्याङ्कमा त त्यस्तो हुँदैन होइन, तैपनि बेला बेलामा स्वास्थ्य मन्त्रालयले निकालेकोहरूमा अथवा
हजुर
देशको अवस्था अहिले चाहिँ यसरी चाहिँ अज्ञात रोग देखिएको छ भन्छ, तर लक्षणहरू अरू अरू रोगसित मिल्दो मिल्दो हुन्छ, तर निदान भएको हुँदैन, त्यो पनि छ।
अनि लु हुन्छ नि, लु त तराईतिरै हुन्छ अक्सर, यहाँ चाहिँ लुको त्यस्तो समस्या भएन होइन।
तर गर्मी त यो सबैले महसुस गर्नु यो यो बिचको यो 8-10 दिन यताको पिरियडको गर्मी त अहिलेसम्म त धेरै हो कि जस्तो लाग्छ।
गर्मी त बढी चढेको छ।
यस्तो पनि छ, यो क्लाइमेट चेन्जकै कुराहरू आयो होइन, त्यसमा यो चट्याङ छ नि, चट्याङको प्रकोप हाम्रोमा
हजुर, चट्याङ
हो, त्यो चाहिँ छैन,
एकदम बढी छ।
हुन्छ, त्यो पनि अहिले हामी छलफलमा गरौँला।
पहिरो भइहाल्यो होइन, अब डढेलो अब पनि पऱ्यो होइन।
हजुर हजुर,
तपाईँको गर्मी बढ्दै जाँदाखेरि यो चाहिँ जुन खालको चाहिँ वनस्पतिहरू छ यसको पनि स्थान परिवर्तन भयो। जस्तो तपाईँको चाहिँ तल हुने सालहरू अहिले अहिले झन्डै झन्डै माथि आइसक्यो।
हो हो हो, एकदम।
अनि यहाँ हुने जस्तो चाहिँ केही बिरुवाहरू यहाँबाट केही चाहिँ मर्दछ। जस्तो हाम्रो पयौँ भन्ने यहाँ रुख छ एउटा, अहिले तापक्रमको वृद्धिकै कारणले होला हजारौँ रुखहरू चाहिँ यो 2-3 वर्षमा अनुभव गर्नुभयो धेरै त्यो जातको चाहिँ केही त्यस्तो खालको स्पेसिसहरू चाहिँ लोप हुने अवस्थामा अथवा अब बाँच्नकै लागि पहिलाको
ए हजुर,
हो।
रैथाने रुखहरू अहिले बाँच्नकै लागि उनीहरू चाहिँ गाह्रो भइरहेको छ।
अर्को एउटा हो एकदम राम्रो।
त्यसले गर्दाखेरि मैले जस्तो अनुभव गरेँ, मैले त्यो पयौँको प्रोजेक्ट बचाउ अभियानै अहिले सञ्चालन गर्दैछौँ होइन।
ए हजुर, राम्रो।
यो गाउँको पयौँ मऱ्यो होइन, अझै माथि गइसकेपछि पयौँहरू राम्रो छ फेरि, त्यहाँ चिसो छ नि अलि माथि अल्टिट्युड चाहिँ माथि गइसकेपछि त्यहाँको पयौँ राम्रो छ, यहाँको पयौँ मऱ्यो, यहाँ चाहिँ अरू चिजहरू आउन लाग्यो।
हजुर, यो सबै हामीले यो ग्लोबल वार्मिङ जलवायु परिवर्तनकै असर हो यो सबै
ग्लोबल वार्मिङ।
अर्को सानो के छ भने स्वास्थ्यको आँखाले हेर्दाखेरि देखेको एउटा के छ भन्नुहुन्छ भने हामी सरकारले क्याटेगोरी गर्दाखेरि स्याङ्जा जिल्ला यो औलो रोग प्रभावित नभएको जिल्लामा पर्थ्यो, त्यो क्याटेगोरीमा पर्थ्यो।
होइन।
त्यो किन पर्थ्यो भनेदेखि त्यो जुन स्पेसिस जुन लामखुट्टेले त्यो के अरे औलो सार्ने हो, त्यो स्याङ्जाको तापक्रममा ऊ सुट हुँदैन, बाँच्दैन। र अहिले आएर त्यो चापाकोट त औलोको त केन्द्रै भई बनिसक्यो। त्यसले गर्दा हाम्रोमा पनि यो डेङ्गु गराउने लामखुट्टे हाम्रो यहाँ सजिलै बाँच्न लागेको छ, मलेरिया गराउने बाँच्न लाग्यो। परिवर्तन
उसलाई त्यसलाई पहिला त्यसलाई सुट हुने क्लाइमेट यहाँ थिएन, अहिले चाहिँ भयो भनेपछि यो त निकै परिवर्तन भइसकेको छ होइन।
के अहिले भयो नि, यो भयो।
हो हो,
अनि अर्को चाहिँ यो जलवायु परिवर्तनले यहाँ पाउने चराहरूको स्पेसिस पनि धेरै तपाईँको अहिले गिद्ध यहाँ कति साह्रो देखिँदैन, पहिला पहिला गिद्धहरूको प्रजातिहरू धेरै हुन्थ्यो।
चराहरू हो, अनि कागहरू पनि हरायो भन्ने सुन्यो अन्त होइन।
कागहरू पनि रैथाने काग चाहिँ माथितिर छ, अहिले यहाँ चाहिँ सहरको काग आउनु लाग्यो।
हजुर, ए हजुर, ए
15-20 वर्ष अगाडि, 5-7 वर्ष अगाडि त्यो खाले काग देखिन्थ्यो नि।
अनि जुरेलाहरू पनि आउन छोड्यो कि।
नमस्कार। अनि चराहरूको स्पेसिसमा चाहिँ घटन समस्याहरूको अब चाहिँ पहिला यस्तो हुन्थ्यो, अहिले यस्तो छैन भन्ने कुरा भन्ने हो क्या हजुर।
हो, त्यही हो। अब हजुरहरू पनि हुनुहुन्छ, पहिला कस्तो थियो, करिब करिब यसलाई हामीले 30
पहिला हाम्रो पाला यस्तो थियो, अहिले यस्तो भयो भन्ने। तपाईँको पानीको मुखहरू धेरै सुकिसक्यो त्यो
हो जङ्गल बढाएको छ होइन। जङ्गल बढ्दा पनि पानीको मूल्य सुक्दै गएको छ कि, जङ्गल त अत्याधिक बढेको छ। जङ्गल बढेकै कारणले त अब यहाँ चाहिँ अलि धेरै बाँदर र बाघको प्रकोप पनि बढी देखियो अरू दुई चारवटा अरू वडामा हेर्दाखेरि पनि होइन। प्रत्येक दिन जसो बाघले पशु चौपाया मारेको भन्ने देखियो है यहाँ। अनि हजुरहरूको यो यहाँ यो के छ भनेपछि त्यस्तो कुनै खालको यो प्राकृतिक प्रकोप भएको छ, घटना घटेको कुनै वर्ष अलि अगाडिका वर्षहरूदेखि आउँदाखेरि अहिले पहिला कुनै त्यस्तो?
अलि पुरानो
कति वर्ष अगाडि
हाम्रो त लगभग यो 30 वर्ष यतातिरको हामीले अध्ययन गर्नुपर्ने हो वास्तवमा। यो जलवायु परिवर्तन भनेपछि यो क्षणिक एकछिनको एक महिनाको दुई महिनाको लागि हामीले जलवायु परिवर्तन मान्दैनौँ। हजुर, त्यसो भए अब जे होस् विगतका वर्षमा हजुरहरूले अनुभव गरेको त्यस्तो खालको केही छ?
30 वर्ष भनेपछि त 1990 सालदेखि ठुल्ठुला पहिराहरू बस्ती नै चाहिँ गएको घटनाहरू छ।
हो हजुरहरूले हो
कहिले
2017 साल 17 साल असार 11 गते।
17मा होइन, कुन टोलमा होला त्यो अलिक बढी क्षति भएको?
पल्टीमै भयो, माथिदेखि तलैसम्म ठ्याक्कै।
ठुलो पहिरो आयो।
अनि के कति क्षति भएको थियो होला त्यति बेला हजुरहरूको यहाँ?
त्यसमा 29 जना मान्छे मरे,
ए
11 घर। पशु चौपायाको त अनगिन्ती भयो।
त्यति बेला धेरै पानी जमेको थियो।
त्यत्रो पहिरो गएको है। कहाँ गएको सर?
त्यहाँ माथि टुनललेबाट हाम्रो धनसार लगेको।
अनि त्यसपछिको अरू केही हजुरहरूलाई याद भएको?
त्यसपछि परार साल राजमातामा गयो तपाईँको
परासार भन्नाले कति साल?
राजमाताको तपाईँको घर पहिराको कारणले माथि सारेको तपाईँ कति सालमा हो मैले भुल्छु।
ए मलाई त थाहा छैन।
त्यो पनि गयो त्यहाँभन्दा माथि पनि गएको रहेछ।
तपाईँको बस्ती पहिराको कारणले माथि गएको।
हजुर 26 सालमा।
त्यो 25-26 सालतिर 26 हो।
26मा अरे, 26।
त्यो माथि
मान्छे
अनि कुन चाहिँ टोलमा होला त्यो?
यो ढकालचोक राजा, ढकालचोक राजा
ढकाल चोक।
त्यो नेपालीतिर नि गर्थ्यो। हो, त्यो नेपालीतिर गर्थ्यो अरे कि हाम्रो घरतिर नि गर्थ्यो अरे, कति
यो अहिलेको चाहिँ
यो बस्ती विस्थापित भन्ने
नेपाली स्कुल भएर माथि
ए
मान्छे नमरेको तर बस्ती नै विस्थापित।
तल बाहुनै तल थियो कि पहिराको कारणले माथि
अनि अर्को त्यो नेपालीबाट गएको पहिरो थियो नि एउटा,
अनि खोलाहरू हुन्छ नि, खोला खरे यो बर्खामा अथवा कहिले अत्याधिक वर्षा भयो भने खोलाले बगाउने हुन्छ नि।
नर्सरीबाट गएको पहिरो भन्नु त कहिले हो?
नर्सरीबाट
यहाँ मिना भाउजूहरू
52 सालमा।
हजुर,
52 सालमा।
52 सालमा।
संयोगले साँच्ची
कुन चाहिँ टोलमा अरे?
यो राजसुवा र माछकटेरी, राजासुवा र माछकटेरी।
रासुवा,
त्यहाँको त खेतीयोग्य जमिन पुगेको।
खेतीयोग्य जमिन पुरेर बस्तीलाई बस्ती सबै आइपुग्यो।
टार्गेट भएर आएको
अनि खानेपानीको स्रोतहरू सबै बिगाऱ्यो।
ग्यास लिएर
खाडा 18वटा खोल्साबाट पानी गर्छ।
अब अहिले यही वर्षको चाहिँ पहिरो फेरि मनसुन जन्ने चाहिँ विपद हो यो।
नदी त भइरहेको
हजुर।
झन्डै हाम्रो यो ढकालचोक राजेश्वर टोलमा 4 घर विस्थापित, 10 घर जति जोखिममा।
अहिले त्यो के अरे जोखिमवाला अप्सन आउँछ, अहिले म हजुरलाई कुरा गरौँ त्यो विषयमा। अनि अहिले जङ्गली जनावरको आतङ्क पनि निकै बढेर गएको छ होइन? सबभन्दा बढी के छ हजुरहरूको यहाँ?
अब एउटा
त्यस्तो कुनै वर्ष छ त्यो वर्ष स्पेसल वर्ष अलि धेरै अत्याधिक नोक्सान गरेको, अलि कम गरेको त्यस्तो छ कि के छ?
होइन, एउटा अझ एउटा रोचक के रह्यो भने यो परिवर्तनसँगै जोडिएको एउटा कुरा।
हजुर,
अब हामीले जान्दा गुरुहरू यही हुनुहुन्छ। अब हामीले हाम्रोमा हुने दुईवटा सर्पहरू, एउटा हर्रेउ हामीले हाम्रो लोकल भाषामा बुझेको र त्यो रोडमा टोक्ने के अरे आन्दो।
आदो
अब अहिले मात्रै तपाईँको मलाई आजभन्दा 1-1.5 महिना म आफै स्वास्थ्यकर्मी हो है, म त्यहाँ अहिले स्वास्थ्य केन्द्र भनेको ठाउँमा काम गर्छु।
ए हजुर हजुर
फोन आयो, खेतमा खेत रोप्दै थियौँ सर, पानी सर्पले टोक्यो, यसो दबाई लाउन आउनु पर्छ भनेर एउटा फोन गर्नुभयो। अनि मैले भनिहालेँ है।
हजुर
अनि मलाई योभन्दा अगाडि दुई चारवटा त्यस्ता परिघटना भएको थिए। सामान्य हामीले चाहिँ मुसा खाने सर्पहरू, विषालु नभएका सर्पहरू भन्ने जस्ताले टोकेपछि पनि ज्यान गएका उदाहरणहरू हाम्रोमा छ। अनि तपाईँ तुरुन्तै पोखरा जानुपर्छ भनेर मैले भने, यस्ता हामीलाई हरेक वर्ष यस्तो पानी सर्पले कति टोक्थ्यो कति टोक्थ्यो भन्ने कुरा भयो।
चिया ल्याउनु न, चिया खाने भात खाने बेला भयो।
हजुर।
बेलुका बेलुका उहाँलाई गाह्रो भयो र तुरुन्त लिएर गइसकेपछि 5 ब्लड पुरै फ्याँक्नु पऱ्यो।
ए
त्यो अहिले के भनेदेखि यहाँ चाहिँ विषालु सर्पको पनि बिक्री हुन लागेको छ,
17-18 जना भयो। अनि पहिला पानी ल्याउँछ, त्यो
त्यही देखिने, हेर्दाखेरि उसले देखिने, तर पहिला चाहिँ त्यो त्यति विषालु थिएन, अहिले चाहिँ अलि अत्याधिक विषालु भएर देखियो त्यो सर्प, त्यही होइन त?
उस्तै छ। अब अहिले सर्पको प्रजाति पनि फरक हो। अनि अर्को कुरो के भयो भने जस्तो तराईतिरबाट आउने सर्प र यहाँको त्यो क्रस भएर पनि लुक्समा उही छ, तर विष सहितको बनेको यहाँको सर्पहरू अहिले।
ए अच्छा अच्छा।
पहिलाको सर्पको टोकाइमा यहीँको जमिन बिगार्ने भयो, अहिलेसम्म भएन।
किङ कोब्राहरू यहाँ देखिन थाल्यो कि तराईको।
हो, अब चाहिँ कुनै सर्प पनि सुरक्षित छैन।
अब यो बेला हामीले के बुझौँ भनेपछि अत्याधिक गर्मी भएर तलतिर गर्मी सहन नसकेर उसलाई त्यहाँको अनुकूल वातावरण यहाँ भइरहेछ अहिले होइन, अब यहाँको चाहिँ माथि माथि सर्दैछ भन्ने त्यही बुझ्नु पऱ्यो।
जलवायु परिवर्तनले अथवा यहाँ लामखुट्टे नै
यो सबै हाम्रो यो जलवायु परिवर्तनकै असर अन्तर्गत आयो होइन।
म भन्नु है, उहाँले
मस्काइटो थिएन, अहिले जुन टाङ्नु पऱ्यो
हो पऱ्यो, त्यो त आयो, यहाँ सुरु भइसक्यो
त्यो पऱ्यो। सुरुवात बत्ती र घर घरमा धारा भएपछि अनि पुरा मचेटमा आयो।
हो। अर्को कुरा के पनि यहाँ यसो मैले दुई चार ठाउँमा घुम्दाखेरि के पाएँ भनेपछि यहाँको बसाइसराई अब हाम्रो एरियामा कति छ मलाई थाहा भएन, उता 3 नम्बरतिर 5 नम्बरतिर चाहिँ बसाइसराई अत्याधिक भयो होइन, बसाइसराई पनि भयो। त्यसको साथसाथै अहिले ग्यास प्रयोग गर्न थाल्यो मान्छेहरूले होइन, दाउरा कम खपत हुन थाल्यो, अनि पशुपालन छोडे, अनि जङ्गल बढ्यो, जङ्गल बढेपछि त्यो बाँदर, त्यसपछि चाहिँ बाँदर बढी बढ्यो,
साइनो ल्याप्चे हान्नलाई
हो।
जङ्गल बढ्यो, मान्छे यहाँबाट विस्थापित भएर गए, जग्गा बाँझो रह्यो भन्ने के हो यो यहाँ पनि त्यस्तै सेम हो कि अवस्था कस्तो हो?
जग्गा बाँझो जङ्गल
के हो अब आँधी खोलाको ठुलो भोल्युम जनसङ्ख्या रहेको त यही हो, एक नम्बरै हो बरु, अलि जनसङ्ख्या अलि भएको।
हजुर हजुर हो। यो एरिया हेर्दाखेरि पनि एकदम रमणीय, एकदम आनन्ददायक रहेछ यहाँ।
अब यो आतङ्क त जङ्गली जनावरको आतङ्क, यी आतङ्कहरू त
त्यस्तो ल कुनै वर्ष छ स्पेसल वर्ष, त्यो वर्ष अलि धेरै क्षति गराएको जङ्गली जनावरले भन्ने त्यस्तो कुनै छ हजुरलाई याद?
अघि त सर बढी भयो, अहिले दम्सी त्यति लागेन अहिले है।
हजुर
अहिले दम्सी पनि बढी लाग्यो, बाघ पनि बढी लाग्यो।
दोप्सी कम भयो, हिजो आज सुरु गरिरहेको छ, नत्र त
हजुर। अनि बाघको प्रकोप कति छ यहाँ?
बाघ
बाघ छ अहिले।
अत्याधिक छ।
बाघ त झ्याप्प झ्याप्प
बाघ अहिले त घर घरै।
जस्तो समग्र हेर्दाखेरि प्रत्येक वर्ष जस्तो यसको असर छ होइन?
वार्षिक 15, 18, 20वटा सिफारिस गर्नु पऱ्यो।
बाख्रा खान बाघले नभए कुखुरा पनि तानेर खान लाग्छ बाख्रा बाघले।
हजुर।
15-20वटा सिफारिस गर्नुपर्छ क्या हामीले पशुको बाघले खाएर चाहिँ।
ए यो सम्पूर्ण टोलमै छ कि स्पेसल एउटा कुनै टोलमा अलिक बढी प्रकोप अहिले?
कुखुरा खान लाग्यो बाघले तान्दैन बाघले।
बाघले कुखुरा खाना
बाघले
कुखुरा मिठो हुँदो रहेछ।
कुखुरा तान्दै खोर तान्दै खाँदै निस्के तान्दै।
यो वार्षिक 20-25 वटा भन्नुभयो?
त्यति त एभरेजमा अझै बढी होला।
वार्षिक त
त्यो झन्डै वार्षिक त्यसको हिसाबले त 50-60वटा घटना हुन्छ बाघको आक्रमण पशुमा, फेरि मान्छेमा होइन।
सिफारिस त्यति हो त।
हजुर। अनि यहाँ मुख्य भनेको चाहिँ बाघ, बाँदर, दुम्सी होइन त? त्यही हो।
बाँदर
अनि उतातिर मैले सुनेको मुसा पनि अत्याधिक देखिया छ भन्ने।
मुसा
ए
खेतीमा यो गर्ने चराहरू पनि छ।
मुसा त
रामचे रथीमा पराएको छु कि त्यहाँको मकैहरू गराभरि कागले मकै खान्छ।
हजुर।
यो पनि छ सर।
यहीँ पनि पल्लो भने त पुरै
आजभोलि त्यो बुट्टामा हिँड्ने लोखर्के हुन्छ नि सानो, त्यसले नि अब अत्याधिक सतायो।
त्यसले परियाका छौरा कुखुरा छौरा
आज त घर घर पुग्न लाग्यो तार तारबाट होइन, त्यो सजिलो हुन्छ त।
दुध खानु
टक्कै खाने
उसले त्यो सानाले।
अनि यो मौसम यो परिवर्तन भएसँगै यो पानी पर्ने सिजन, यो गर्मीको सिजन, चिसोको सिजन के अगाडि पछाडि सरेको जस्तो त्यस्तो के महसुस भएको छ हजुरहरूलाई?
भछ।
हजुर। जस्तो एउटा निश्चित समय हुन्थ्यो पहिला होइन, कुनै एउटा महिनामा चट्याङ पर्ने टाइपको अथवा पानी पर्ने, हिउँ पर्ने, अनि बढी भल आउने त अब बर्खामै हुने होइन, अनि त्यस्तो
अहिले साउनमा हुने गर्मी असोजमा भयो।
राम्रो हिउँ परेको 2060 सालमा,
त्यहाँ यता हिउँै परेको छैन।
माथि डाँडामा अलिअलि मात्रै
घट्दै गयो।
60 सालमा गाउँमै लगभग 2-3 फिट हुने गरी
नै पग्लेन। भालु हराएको त्यहाँदेखि
ए नत्र त्यहाँभन्दा पहिला भालु हुन्थ्यो?
हो, राम्रो कुरो हो यस्तो कुरो यहाँ सोध्नुभएको कि भालु हरायो।
अहिले आएको छ, 2-3 वर्ष हो।
60देखि देखिन छोड्यो। हजुर।
2-3 वर्ष भयो भनेपछि अलिअलि देखिएछ, भालुको डाँड देखिएछ भने भालु नदेखिने जङ्गलमा बसेर।
भालु हरायो अनि जडीबुटीहरू पनि कतिपय पहिला हिउँ पर्ने त्यो बेलातिर सतुवा यहीँ पाइन्थ्यो, बाँझो पाइन्थ्यो भन्ने कुरा सुन्छु मैले। अहिले त्यो कुराहरू पाउन छोड्यो।
त्यो त कस्तो पनि देखिया छ भनेपछि कतिपय यो जडीबुटीहरूको कसैको पात काम लाग्ने, कसैको हाँगा काम लाग्ने, कसैको जरा काम लाग्ने भए हुनाले त्यो जरा जुन जसको जरा हुन्छ त्यसलाई चाहिँ पछि फेरि त्यो नउम्रिने गरी अत्याधिक उत्खनन गरिदिएर तानिदिएर लगेर जरैसित सबै लगिदिएर बुट्टै उगालिदिएको भन्ने पनि छ होइन।
एउटा त्यो पनि भयो। अर्को चाहिँ हामीले जानेर नजानेर यो सायद अघिल्लो सालमा यो संयोग त्यस्तो हो कि यो देशै त्यस्तो बन्यो, डढेलो आतङ्कै भयो,
हजुर, डढेलो हो यो त यो अधिराज्यव्यापी समस्या यो भयो होइन।
अधिराज्यव्यापी आतङ्कै जस्तो भयो।
जङ्गलमा जडीबुटी जल खाने सतुवा रङ्ग हरायो, चिराइतो छ।
त्यो हजुर
अनि त्यो डढेलोले त्यसलाई पनि मासुलाई सहयोग गर्यो भन्नु।
गर्यो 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 गर्यो। यो एउटा कुरा के पनि देखियो भनेपछि अब यहाँनिर ठुलो जङ्गल छ, यहाँनिर नजिकै बस्ती छ होइन, त्यहाँ जङ्गली जनावर आएर बस्तीमा आतङ्क गरिदियो, त्यो जङ्गलै आगो लगाइदिएपछि त्यो त्यहाँबाट भाग्छ कि भन्ने हेतुले पनि कतिपय ठाउँमा आगो लगाएको देखियो है। यहाँ चाहिँ के छ त्यो चाहिँ मलाई ठ्याक्कै यकिन भएन। अनि त्यो के हो, त्यस्तो समस्या यहाँ पनि हो, त्यही हो
होइन, सुरु त्यसैबाट
सुरुवात त आफ्नो
सुरु। हजुर हजुर
हो, सुरु त्यसैबाट हो।
सिम्पलबाट सुरु हुन्छ होइन, आफ्नो बारीको छेउमा अलिकति जलाउने भन्नेबाट सुरु हुन्छ।
हजुर हजुर हो, आफ्नै बारीको छेउबाट हो, जङ्गलसँग जोडिएको हाम्रो बारी चाहिँ लगभग लगभग त्यस्तै त हो नि, जङ्गलकै छेउमा हाम्रो बारी हुन्छ।
पछि त रहर रङ्गै रङ्गै लाग्यो।
छलफल नगरौँ, ठ्याक्कै ठ्याक्कै भनौँ। यो उत्पादनमा ह्रास आएको कुरालाई पनि लेख्नु। उत्पादन माटोको उर्वरा शक्ति पनि
हुन्छ, त्यो अहिले जोडौँला म। अनि एउटा अर्को कुरा, अर्को म टपिक जोडिहालौँ। हाम्रो एक नम्बरमा पहिरोको जोखिममा कतिवटा घर, कति जति घर दैलो होला?
पहिरोको जोखिममा
हजुर,
हामीले अस्ति बनाएको कति 16 होइन, 15-16
16 घर होइन त। अनि बारी, खेतबारी हुन्छ नि,
धेरै छ,
खेतबारी
रोपनीमा यसो रोपनीमा भनिदिनु सक्नु होला मलाई?
बिस्तारै
अहिले हामीले अङ्कित गरियो नि, त्यसमा अब दुई तिन ठाउँको जोड्दाखेरि धेरै नै हुन्छ अनुमानित।
त्यो गर्दाखेरि त झन्डै झन्डै त्यो गर्दाखेरि त लेख्नु न
खेतबारी पानीका मुहानहरू धेरै छन्। पहिरो कसरी हामीले त्यहीँ हाम्रो त्यो खोलाको पानी त्यत्रो पहिरो गएको।
10 हेक्टर लेख्नु,
10 हेक्टर।
10-12 हेक्टर धेरै
10 दुना 20, 200 रोपनी हुन्छ सबै ठाउँको जोड्दा।
अनि त्यस्तो बस्ती छ कुनै अलि वन डढेलोको जोखिम अलि बढी भएको जस्तो जङ्गलकै छेउमा?
वन डढेलोको जोखिममा यो अर्गौँदी भन्ने बस्ती छ एउटा,
अर्गाउँदी
एउटा छ, एउटा टोल छ अर्गाउँदी,
हजुर अर्गौँदी। अनि अब पूर्णगाउँ अर्गौँदी, यो बेजाङलाई नै लेख्नु डढेलो पनि समस्या।
पूर्णगाउँ अर्गाउँदी टोल बढी जोखिम
बेजौँ के भन्नु, बेजाङ।
बेजाङ,
ए झाङ
BEJHANG।
बझाङ भने जस्तै
बेजाङ
अब यो भवनहरू, विद्यालय, सरकारी संस्थाहरूको यो के छ जोखिम, कति जति होला जोखिममा? यहाँ पहिरोको जोखिम भएको त्यस्तो छ कोही,
जोखिममा त
अथवा बाढी त्यस्तो केही?
काभ्रेको स्कुल छ
पानी हुन्छ।
चन्द्रमा।
चन्द्रमा आदि गरी पहिरोले
अहिले पहिरो भनेको कस्तो भने सस्तै बुझ्ने गरी आउने पहिरो, त्यो बिल भत्केकोलाई पहिरो भन्छ।
दिल भत्केको अलिकति बाढी बगेको त्यस्तो होइन कि अब त्यो अलिकति ठुलै क्षति गर्ने हिसाबले आएको चाहिँ लाई गरौँ, नत्र भने त कहिलेकाहीँ काल्लो खन्दाखेरि माथिल्लो गएर भत्क्यो, त्यसलाई चाहिँ पहिरो नमानौँ,
पहिरो छैन
त्यस्तो छैन है।
पहिरोकै कारण
एउटा बेजाङको स्कुल छ बरु,
बरु बेजाङको स्कुल
आधारभूत त्यो चाहिँ सार्नै पर्ने छ जलजल, त्यहाँ अहिले पनि पहिरो गइरहेको छ त्यहाँ।
यता पानीले है
हजुर,
त्यो आधारभूत विद्यालय,
एउटा छ,
आधारभूत आदि,
आधारभूत आदि भन्ने
आधारभूत विद्यालय।
एउटा छ त्यस्तो।
बेजाङ लेख्नु
अर्को
अर्गाउँदीको
अनि के छ हाम्रो यहाँको स्वास्थ्य संस्था, स्वास्थ्य सम्बन्धी यतातिर लागौँ, कति के छ स्वास्थ्य हेल्थ पोस्ट के छ, कतिवटा त्यस्तो के छ यहाँ सङ्ख्यामा भन्नुपर्दा? हजुर, एउटा छ होइन?
एउटा
यो के हो? यो
यो प्राथमिक स्वास्थ्य केन्द्र
कति सय्याको होला यो? के यो त्यस्तो?
सेवा क्षमता 15 बेडको पूर्वाधार स्वीकृत अहिले त 3
हजुर,
होइन, त्यो 15 नलेख्नु न त, अब हामीसँग भएको यथास्थिति।
भएको यहाँको मैले अहिले चलिरहेको।
दुईवटा छ क्या। हामीले 15 बेड चलाउन सक्ने क्षमतामा छौँ, सरकारको स्वीकृति 3 बेड हो कि
हजुर,
3 बेड, 3 बेड
अनि त्यहाँ पुग्ने बाटो के छ? राम्रै छ,
ठिक छ,
बाटो पक्की छ।
पक्की नै छ कि कस्तो छ?
पिच नै जोडिएको छैन,
अनि कृषि पशुपन्छी माछा पालन सेवा सम्बन्धी सङ्कलन केन्द्र त्यस्तो केही छ हाम्रो यहाँ? त्यस्तो उयो सङ्कलन गर्ने?
निर्माण
माछा पालन छैन।
बनिसकेको छैन।
अनि यहाँ अन्य केही सेवाहरू छन् मैले यो भने भन्दा हजुरहरूको यहाँ वडामा?
हुलाक छ।
अतिरिक्त नाम के
अनि हाम्रो वडामा जस्तो कि यो म्यासेज आउने अथवा त्यस्तै खालको केही सङ्केत आउने हुन्छ नि, यो जोखिम आउनु लाग्यो अथवा बाढी पहिरो आउँदैछ, यस्तो छ, अत्याधिक अलर्ट त्यस्तो टाइपको, अत्याधिक वर्षा आउँदैछ भन्ने त्यस्तो केही छ?
अलर्ट छैन, छैन त्यस्तो।
एउटा वर्षा मापन केन्द्र
वर्षमा पनि केन्द्र छ
छ
कहाँ छ त्यो?
यहीँ
त्यो राम्रै काम गरिरहेको छ त्यसले?
गरिरहेको
अनि सडकको अवस्था, अब सडकको बारेमा बुझौँ। 12 महिना सडकको पहुँच भएका गाउँहरू कति होला यहाँ? टोल
सडक
हजुर,
12 महिना नचल्ने टोलहरू भन्नु न बरु। 12 महिना नचल्ने टोलहरू एउटा यो
होइन होइन, यहाँबाट सुरु गरौँ अनि त्यहाँसम्म पुगौँला। चल्नेबाट सुरु गरौँ।
चल्ने
हजुर, 12 महिना सडक चाहिँ त्यहाँ सडकको पहुँच भएका
टोलकै नाम लेख्नु पऱ्यो।
होइन, सङ्ख्या भनौँ न।
सङ्ख्या हिले बिजन चल्छ, माछकटेरी चल्छ, अनि यो
छुँदै नछोएको त छैन,
होइन, रोड एउटा भन्नुभयो कि रोड एउटै भयो?
त्यो जो टोलमा यो एउटा त्यहाँ त्यो टोललाई छोएको हुनु पऱ्यो, छोएको
पिच बाटो परेका टोल भन्नु परेन,
त्यो त सबै टोललाई दुईटा
पिच बाटोले छोएको
जो यहाँ चल्ने हाम्रो यहाँ
हो के
टोल बाहेक
नछोएको त
6वटामा 12 महिना चल्छ।
6वटामा होइन। अनि हिउँदमा मात्रै चल्ने, बर्खामा नचल्ने, हिउँदमा मात्रै चल्ने कतिवटा होला त्यस्तो?
उयो त्यो पनि त्यही हो।
6वटै।
यो त सबै चल्ने।
टोटल टोल कति छ हाम्रो यहाँ? 8वटा होइन?
हिउँदमा सबै चल्ने भए बर्खामा नचल्ने ती दुईवटा टोल हुन् क्या, अरूमा त छैन समस्या,
त्यही
सडकको पहुँचै नभएको त्यस्तो त छैन।
त्यस्तो त छैन,
जस्तो यहाँ अब ठुलै विपत्ति आयो, अस्ति भूकम्प गयो ठुलै होइन, त्यस्तो के भयो अथवा पहिरो आयो, बाढीको जोखिम त्यस्तो भएको अवस्थामा हामीलाई आश्रय लिने जस्तो काहीँ छ त्यस्तो भवन?
छैन।
त्यस्तो भवन त छैन है। अनि खुल्ला स्थान चौर त्यस्तो होला कतै,
खुल्ला स्थान सार्वजनिक ठाउँहरू चौरहरू पनि कम छ, पर्याप्त छैन।
चौरहरू जस्तो?
सार्वजनिक चौरहरू कमै छ।
एम्बुलेन्स छ हाम्रो यहाँ वडामा?
छ,
छ है। स्ट्रेचर?
स्टेजहरू छ,
अनि त्यस्तो विपत्ति आइलाग्यो भने उद्धारमा प्रयोग गर्ने खालका गाडीहरू त्यस्तो छन् है।
छ।
यातायातका साधन बस, मिनी बस टाइपको त्यस्तो के त्यही छ है।
यहाँ बस र जिपहरू
अनि लाइफ ज्याकेटहरू, डोरीहरू त्यस्तो टाइपको केही उपलब्ध छ हाम्रो यहाँ वडामा
त्यस्तो सेफ्टी बेल्टहरू मात्रै छ, छैन,
विपदका लागि? हजुर, त्यो सेफ्टी छैन। हेलिप्याड,
हेलिप्याड छैन।
अग्नि नियन्त्रण गर्ने मेसिन यो।
छैन।
अनि जस्तो अब हामीले उतातिर धेरै ठुलो बर्सात भइरहेछ, पहिरो जान सक्छ भनेर हल्ला गर्नलाई मतलब खबर गर्नलाई यो माइकिङ साइकिङ गर्ने त्यस्तो माइक साइक केही सिस्टम व्यवस्था त्यस्तो केही छ?
हजुर, हजुर, वडामा छु सर, अहिले कार्यक्रम
होइन, रोगहरू भयो त्यो प्रयोग के हुन्छ सूचना
गर्ने हो।
यो विपद व्यवस्थापन सम्बन्धी तालिम गरेको जनशक्ति हुनु होला कि नै यहाँ कोही?
ठिक छ सर, म त्यही शारदा सेवाको चाहिँ छ यहाँ वडामा एउटा मिटिङ छ। हुन्छ,
अनि कृषि प्राविधिक हुनुहुन्छ यहाँ?
गर्ने हो सर है।
कृषि होइन, भेटनरी प्राविधिक।
हजुर हजुर
अनि शिक्षकहरू कोही हुनु होला त्यस्तो तालिम प्राप्त, तालिम त्यो शिक्षकहरूलाई कहिलेकाहीँ विपद व्यवस्थापन सम्बन्धी तालिम सालिम लिएको अलि धेरै छ यहाँ कुरा, एकछिन गरौँला है। अरू कुनै जनशक्ति हुनुहुन्छ यहाँ स्थानीय यो वडामा यो विपद व्यवस्थापन सम्बन्धी तालिम लिएको?
हजुर, बरु बसेरै सोद्धा राम्रो हुने मैले बसेरै लेख्नु न सर।
हजुर होइन, ठिकै छ, केही भएन।
विपद व्यवस्थापनकै तालिम छ आज सिडिओ साहबको चाहिँ उसमा पालिकामा।
ए हजुर, नै पहिला गरेको कोही हुनुहुन्छ यहाँ?
पहिला त भइरहन्छ, पालिकामा भइरहन्छ, त्यसमा भाग लिने अब
छैन है।
समय समयमा भाग लिइन्छ क्या।
अनि प्राथमिक उपचारको लागि जनशक्ति छ यहाँ, के छ अवस्था?
प्राथमिक उपचार होइन, क्लिनिकल सर्भिस दिने डाक्टर प्राथमिक उपचार त छैन, कोही छैन। प्राथमिक उपचार
स्वयंसेविका
छन् छन् प्रत्येक टोलमा
कति?
8 टोल 7 स्वयंसेवी।
7 स्वयंसेविका हुनुहुन्छ है। अनि सिएमए?
सिएमए यो कुन सरकारी सेवामा?
हजुर हो, यहाँ भएको जनशक्ति।
ए सिएमए दुईजना
यहाँ बसेर गर्नु त आराम हुन्छ।
अनि स्टाफ नर्सहरू हुनुहुन्छ?
हुन्छ, एकजना।
एकजना हुनुहुन्छ। अयब एचए डाक्टर भनेको छ, यसमध्ये के हुनुहुन्छ?
अब एसए डाक्टर गर्दाखेरि त त्यसरी त 2 4 जना
के हुनुहुन्छ यहाँ? सबै हुनुहुन्छ, डाक्टरै पनि हुनुहुन्छ यहाँ?
हुनुहुन्छ भन्नु। अब केही दिन समयमा फेरि हुनुहुन्छ, अध्ययन बिदामा हुनुहुन्छ।
अध्ययन बेलामा
अस्पताल छ होइन त? एउटा अस्पताल छ यहाँ हाम्रो।
अब पब्लिकले भन्ने अस्पताल त हो, तर यो खास यसको नाम स्वास्थ्य केन्द्र हो।
हजुर,
अब अस्पताल त के भन्ने, पालिकाको
वडामा छैन, पालिकामा अब यसो
पालिका नै, म वडाको हकमा कुरा गरेँ मैले।
वडामा छ,
वडाको त अब हामीले के भन्ने,
अस्पताल छैनै भन्नुभयो।
सेतुवानको अस्पतालको सेतुवानको होइन।
अस्पताल त हो।
अनि मेडिकल
मेडिकल 1 2 4
हाम्रो वडामा 4वटा छन् होइन? कृषि प्राविधिक हुनुहुन्न,
हुनुहुन्न।
अनि पशु प्राविधिक चाहिँ हुनुहुन्छ। एग्रोभेट छ कि छैन हाम्रो यहाँ?
एक कुरो भेट छ एउटा त सबै भएको छैन।
छ।
अनि त्यस्तो अलिक दक्ष खालको मिस्त्रीहरू, यो सिकर्मी डकर्मीहरू हुन्छ नि, त्यस्तो हुनुहुन्छ?
छन्
हुनुहुन्छ। आमा समूह,
बाग्लै छ।
12-15वटा जति छन्
युवा क्लब,
छन् क्लब।
क्लब।
धेरै
क्लबहरू दर्ता भएको त दर्ता भएर 4-5वटा छन्।
अनि सामुदायिक वन भू संरक्षण उपभोक्ता समूह, यस्तो वन
वन समितिहरू छ।
वन उपभोक्ता समिति त छ,
कति जति हुनु होला?
वन समिति अब 3, 4, 5वटा तल अर्बनको
तिनवटा भन्नु तल
अर्को
5वटा।
हाम्रो वडामा गैर सरकारी संस्था हुन्छ नि काम गर्ने वडामा, त्यस्तो छ कि?
हजुर, अहिले सिबिआरएस छ,
सिबिआरएस छ, अनि ऊ पनि छ एउटा के अरे इको हिमाल छ, अनि अर्को यो
इको हिमाल।
सामी भन्ने पनि थियो नि, सामी
सुहारा
हेलो
गैर यो के के अरे के के नाम भन्नुभयो?
नमस्कार, म यहाँ वडामा छु, एउटा कार्यक्रम
एउटा
एउटा सिबिआरएस,
छ,
सिबिआरएस
के सम्बन्धी काम गर्दो रहेछ यसले?
यो अपाङ्गताहरू
अपाङ्गता सम्बन्धी हेर्छ।
हजुर, अनि अरू
इको हिमाल
अहिले भेटेर सोध्छु भाइ।
इको हिमाल,
मैले फोन घुमाएन, मैले भेटेर अनि त्यहाँ म
यसले चाहिँ बाल मैत्री
जाली होइन, त्यही त नि, जाली ल्याउने हो, मैले कुरा गरेको छु।
सुहारा सुहारा चाहिँ
यो चाहिँ
हुन्छ,
स्वास्थ्य
स्वास्थ्य सम्बन्धी।
होइन हजुरले त्यहाँ जाली भन्नुहुन्छ भने जाली ल्याउने व्यवस्था म मिलाउँछु। मैले अस्ति फोन गरेको छु त्यो जिल्ला कार्यालयमा घोषणा सरको। अब हजुरले
रेड क्रसको शाखा छ यहाँ।
जाली दिनुहुन्छ भने जाली माग्नु पऱ्यो होइन।
हामीले वडा विपद व्यवस्थापन समिति गठन गरेका छौँ होला कि गरेका छैनौँ?
अब के गर्दाखेरि
वडा विपद व्यवस्थापन समिति
छैन होला।
सबै वडा कार्य समितिले गरिराखेको छ।
त्यो त्यही नै अलिकति बढी छ क्या, त्यो पनि गर्ने।
त्यही हो, हामीले दिने त्यही जाने हो।
अनि यो हाम्रो वडाबाट 2 किलोमिटर क्षेत्रभित्र प्रहरी चौकी छ?
छ
छ है। अनि सशस्त्र आर्मी, वन कार्यालय,
वन कार्यालय पनि छैन,
भू संरक्षण, बजार छ हाम्रो यहाँ होइन त सानो एउटा
सानो बजार, गाउँले बजार,
बजार त्यसलाई गाउँले भन्ने हो। अब यो गाउँले बजार त राजसभा र पञ्चमुल तिनवटा बजार भनौँ न,
धारू
ए
मिनी बजार।
अनि यहाँ के उद्योग छ त्यस्तो स्थानीय स्तरको?
उद्योग भनेको यस्तो समिलहरू, काठको मिल सामान्य।
ए हजुर,
अनि अब यी अहिले त कुटन पिसानको
कुटन पिसान गर्ने त्यति नै हो, अरू छैन।
होमस्टे छ होइन त?
छ।
अनि इन्सुरेन्स कम्पनीहरू कुनै छ यहाँ? लाइफ यो इन्सुरेन्सहरूको हुन्छ नि बिमाको?
अब यस्तो छ, व्यक्ति बाहिर बाहिर हो कि गराउन तपाईँ हामीलाई गराइरहने त्यस्तो छ कि यही दर्ता गरेर संस्थै खोलेर
यहाँभित्र छैन,
छैन छैन छैन, बिमाको अफिस त्यस्तो केही छैन।
बस्ने त छैन, अफिस छैन।
अनि विपदको लागि भनेर कुनै बचत योजना गरेर संरक्षण गरेर राखेको त्यस्तो कोष त्यस्तो केही छ?
छैन,
भोलि ठुलो विपद यदि आइलाग्यो भने अब कहाँबाट लिएर आउने, कसरी लिएर आउने भन्नुभन्दा पनि अलिअलि थोरै थोरै सङ्कलन गरेर त्यस्तो गरेको त्यस्तो केही छैन होइन?
छैन।
अनि ब्याङ्क छ हाम्रो यहाँ? ब्याङ्क,
ब्याङ्क पनि छैन।
गाउँमा धेरै चिन्दैन।
पोखरी, कुवा, ताल, टङ्की भन्छ त्यस्तो त्यो त छ होइन? कति जति होला नि?
कति छन्
पोखरी त 20वटा जतिले,
20-25 त छन् होला।
अब कुवाहरू पनि छन् 15-20वटा ठाउँ ठाउँमा।
अब अलि ठ्याक्क ठ्याक्क अलिकति थोरै छ, अब धेरै छैन, एकछिन नातिनु होला। अब ठिक्क अब पोइन्ट पोइन्ट भनिदिनु मलाई होइन, कृषि तथा खाद्य सुरक्षामा के असर पर्यो होला, हजुरलाई के महसुस भएको छ जलवायु परिवर्तनले?
उत्पादनमा ह्रास आएको।
उब्जानी घटेको छ।
कृषिमा रोगहरू निस्केछ बढी, पहिला यहाँ रोग निस्किन्थेन, अहिले विभिन्न किसिमका यो चाहिँ तराईमा देखिने खालका रोगहरू, ढुसीले खाने यस्ता यस्ता,
हजुर।
कृषिमा
अनि तपाईँको विभिन्न अरू किरा, भाइरसहरू,
कुत्लाले आलु खाने, कुत्लाले आलु खाने,
अनि किरा लाहा, अब आलुमा पनि त्यो पुत्लाहरू लाउने, आलुहरू कुहिने,
उत्पादन कम भयो,
अत्याधिक रोगहरू निस्केछ कि त्यहाँनिर।
अनि यो उत्पादन कम हुने त अरू कारण पनि हुन्छ नि, पहिला मल अलि धेरै हालिन्थ्यो, अहिले कम हालेर अथवा बिउमा पनि भर पर्ने भयो। अब त्यो के त्यो जलवायु परिवर्तनै कारणले हो भने त निश्चित भएन, के हो त्यो समस्या हो कि पहिलाको जत्तिकै मेहनत गर्दा, पहिलाको जत्तिकै मल हाल्दा, त्यस्तै बिउ प्रयोग गर्दा पनि उत्पादन घट्या के हो?
पहिलाभन्दा बढी गर्दा उत्पादन कम भयो।
उत्पादन कम त भएकै।
अनि जङ्गलमा, वन जङ्गलमा के छ यसको प्रभाव? हजुरहरूले प्रत्यक्ष अलि पहिलाको र अहिले तुलना गर्दाखेरि वन जैविक विविधता र जलाधार संरक्षण भन्ने हाम्रो शीर्षक छ।
वन बढ्ने, मुहान सुक्ने,
पानीका मुहान सुक्ने, जङ्गलको मात्रा बढ्ने, त्यस्तो भइरहेको छ।
बढ्ने।
यो 2046 सालबाट
जङ्गल बढ्नुको कारण चाहिँ नफाँडेको कारणले हो कि बाटो नफाँडेको।
यो वनमासा फैलिएको, 2046 सालबाट यहाँ वनमासा सुरु भएको, अनि त्यसपछि
हजुर हजुर, वनमासा। हजुर
वनमासा भनिन्छ कि त्यो
हजुर
अब त्यसपछि जङ्गल हुर्कन सजिलो हो, बोट बिरुवाहरू सजिलै हुर्क्यो, जङ्गल बढेको त्यहाँबाट। अनि 2043बाट यहाँ सल्लो, 39बाट हो क्या सल्लो वृक्षारोपण गरियो चिप्ला चौरहरूमा। त्यसपछि मौसममा परिवर्तन आयो।
सल्लोले धेरै असर।
अब त्यही सल्लोको कारण भटुलेका
आयातित वनस्पतिले यहाँको सिस्टमलाई बिगारेको, आयातित बिरुवाहरू छ नि, जो चाहिँ यहाँ पहिलाको नाङ्लो
हजुर।
भटुलेका आलुहरू भएको त्यही सल्लोले हो।
डाँडा पाखाहरू थियो, त्यहाँ चाहिँ सल्लो लगाइयो बाहिरबाट।
बरु त्यति बेलाको नाङ्गै ठिक भन्ने बुझियो होइन त, पछिको त्यो सल्लो भन्दा नाङ्गै ठिक बरु।
हजुर,
सल्लोको त्यो हुन्छ नि पानी, त्यो पानी खेतबारीमा आयो भने अम्लीयपन बढेर खेती भएन।
हजुर हजुर,
है सल्लोले। अनि त्यसपछि त्यहाँको त्यो चाहिँ अरू झाडीहरू हुन्छ नि, त्यो केही पनि उब्जिन दिएन, सल्लो मात्रै भयो, नाङ्गो भयो।
मुहान सुकाउने पनि त्यसैको जस्तो।
अनि गर्मी पनि बढायो, तातो हावा चल्ने,
जडीबुटी मासियो सल्लाहले,
जडीबुटीहरू अरू जङ्गली चिजहरू घाँसहरू मासियो,
घाँसै मासिए, घाँसै एउटा जडीबुटी।
अनि पानीका स्रोतहरू
घटे अब अलिकति कम भएको ठाउँमा सुके, अलि बढी भएको ठाउँमा
पानीका स्रोत बग्दिँदै गए।
अनि यहाँ त चिसै ठाउँ होला, त्यस्तो अब पङ्खा सङ्खा एसी सेसी चलाउनु पर्ने अवस्था त्यस्तो त छैन नि यहाँ।
अब त होला जस्तो भयो, अब खाँचो पर्ला जस्तो देखिन्छ।
72को भूकम्पपछि पनि पानीका मूलहरू।
अर्को के भयो भने सर, त्यो जमिनको सतह घट्यो के है, हामीले जोत्दाखेरि जुन ढुङ्गो भेटिन्थेन, अनि त्यो ढुङ्गाहरू भेटिन थाल्यो कि अलिकति गहिरो हुन्थ्यो, अनि खोल्साहरू अलिक गहिरा भयो।
क्षयीकरण भयो। खोलाहरू बढी बहिरिँदै गयो, भाँसिँदै गयो।
अहिले हौडे हौडी गरेर गइएको चाहिँ एउटा पालिकाको लागि गर्नु पऱ्यो।
अनि उद्योग र यातायात भौतिक पूर्वाधार भनेको छ। अब उद्योग पनि हाम्रो यहाँ खासै उद्योग यातायात र भौतिक पूर्वाधार,
भौतिक पूर्वाधारको प्रभाव त
भौतिक पूर्वाधार
त्यो त यस्तो भयो,
त्यही हावाहुरीले छानो सानो उडाउने, कहिलेकाहीँ अब घर बगाउने।
उडाइरहन्छ। हस्पिटल स्कुल त गएको छैन होला होइन, हामी 30 वर्षबाट सम्झिँदैछौँ,
हजुर,
स्कुलै उडाए, अस्पतालै उडाए।
हो हो।
प्रभाव छ यसको।
अनि असिना पनि अलिक बढी परेको त्यो कानुन छ लेख्नु
त्यही हो।
बन्द जहिले पनि परेन, तर अहिले यो वर्ष चाहिँ दुई
अनि असिना पनि अलिक कम पर्छ आजभोलि पहिलाको भन्दा, बढी पर्छ। अनि उतातिर चाहिँ 3 नम्बरतिर असिना अलिक कमै पर्छ भन्ने कुरा गर्नुभएको थियो कि।
पहिला धानलाई बेसरी असर गर्थ्यो, अहिले धानलाई भन्दा अरू खेतीलाई असर गर्न लाग्यो। पहिला धानलाई धेरै वर्षपछि
होइन,
असिना पर्ने मौसम त्यो समय परिवर्तन भयो,
असिनाको समय परिवर्तन भयो, आउन आउँछ असिना बढेर।
कार्तिक आउँथ्यो अहिले पहिला।
कार्तिक
भन्न सकिन्न।
पहिला पहिला रातिमा आउँथ्यो नि होइन?
अहिले राति पनि आउँछ।
अहिले बिजुली भयो कि जतासुकै
यो त असिनाग्रस्त क्षेत्रै हो।
ए, अनि खेतीपाती पनि हजुरहरूले अगाडि अब रोपाइँ पहिला कहिले गरिन्थ्यो, अगाडि सरेको त्यस्तो केही अब धान काट्ने भित्र्याउने त्यो चाहिँ टाइम चेन्ज भएको छ केही?
अहिलेकै यही वर्षको हेर्ने हो भने मकै पाक्ने बेलाको घाम बल्ल लाग्यो क्या।
हजुर,
मकै चाहिँ पानीले पाक्नै पाएन वास्तवमा। यो महसुस गर्नु के गर्नु
साउनमा लाग्ने घाम अहिले लाग्यो।
त्यो
यस्तो छ सर, त्यो हजुरले भनेको खेती लगाउने समय
अब अलि घटाउन पर्छ।
मनसुनले 2 हप्ता जति पछि सरेको
हो, धकेले हो।
उसमा हुने जाडो फागुनमा हुन्छ होला।
हिजो त्यहाँ पनि कुरा गर्नुभएको थियो। अहिले यो महिनामा घाम लाग्यो पनि चिसो बतास चल्थ्यो, अहिले चाहिँ बतासै चल्न छोड्यो, चिसो बतासै चल्दैन आजभोलि भन्ने खालको कुरा त्यहाँ भएको थियो। हजुर हो।
हिजो निस्किनै सकिएन।
अनि पानी पऱ्यो भने त्यो पछाडितिर गर्दा त यहाँदेखि पानी पर्दा उत्ताउलो हिसाबले
सालका हिसाबले पर्दैन।
2-4 वर्ष अगाडिको मौसम र अहिलेको मौसममा फरक छ। मैले कुरो सुन्छु मेरो बाबु, सुन्ने कुरो बाबु विषय विषय के को रहेछ?
बाबु मैले चिया।
हस् हुन्छ, मैले मोटामोटी हाम्रो यहाँ भएको विषयवस्तुलाई चाहिँ सकेँ। अब म एकछिन दिउँसो पनि यतै छु।
हजुर,
अब व्यक्तिगत हिसाबले अब बसेर अलिक बुढो पुरानो यहाँको मौसम यहाँको सबै कुरा बुझेको मान्छेसँग अब अलिकति टाइम 1-1.5 घन्टा बसेर छलफल गरेर केही कुरा टिपोट गर्नुपर्ने छ होइन।
हजुरले पहिला संस्थाको परिचय दिनु पर्यो।
संस्था त मैले अघि भने, मैले अघि
हामी सबै अब यसले के गर्छ, हामी के गर्दैछौँ, गर्न खोजेको कुरो के हो भनेर
अब हो त्यो
नै पनि भने होइन, यो चाहिँ युएसआइडी जल जङ्गल परियोजना अन्तर्गतको हो होइन। हामी चाहिँ यो म चाहिँ लामो समयको लागि होइन, यो केही हामीलाई 24-25 दिनको लागि सर्वेको लागि हामी आएको, हामी भन्दा पनि म आएको छु हजुरहरूको पालिकामा होइन, अरू चाहिँ अन्त अन्त जानुभयो।
सर्वेको लागि
अनि अहिले हामीले यो सर्वे गरेर यो हामीले यहाँबाट एउटा निष्कर्ष एउटा रिसर्च गरेर गएपछि अगाडिको यहाँ यो पालिकामा फर्दर अगाडिको प्रोसेस कसरी अगाडि बढ्ने, यहाँ के छ अवस्था भनेर, यो जोखिम के छ भनेर हामीले मूल्याङ्कन गरेर गएपछि त्यसपछि अगाडि चाहिँ योजना कसरी बनाउने भन्ने चाहिँ अगाडि बढ्नलाई सहयोग पुर्याउनको लागि चाहिँ हामीले यो प्रारम्भिक हो
यो ठाउँमा आवश्यक रहेछ भने यो संस्थाले यो पालिकामा काम गर्ने भयो।
काम गऱ्यौँ। यहाँको प्रारम्भिक अवस्था के छ, अब यहाँ चाहिँ अब त्यहाँको त वस्तुस्थिति बुझ्नु पऱ्यो सबै ठाउँको होइन। अब केही काम गर्नुभन्दा अगाडि के छ त्यहाँको अवस्था बुझ्नलाई चाहिँ हामी चाहिँ आएको यहाँ अहिले, त्यही हो, मेन त्यही हो।
यो अमेरिकी जनताबाट भनेको अर्थ।
युएसएआइडी भनेको
यो उतातिरको जनताबाट सहयोग भन्ने भयो यो अब
अमेरिकी जनताले उठाएर दिएको सहयोग यस्तो गरिब राष्ट्रहरूमा आएर काम गर्ने हो।
फन्डिङ हो क्या।
हो।
त्यो फन्डबाट चाहिँ यहाँ यो आइएनजिओहरू चल्छ होइन।
यो जलवायुसँग जोडिएर मलाई थोरै के भन्न मन लाग्यो, 2 मिनट है सर मलाई।
हस् हस् हुन्छ नि एकदम।
यो प्रसङ्ग ठ्याक्कै मिल्ला नमिल्ला, मैले प्रसङ्ग यति तलमाथि परेछ भने नि म क्षमा प्रार्थी छु। कस्तो भइदियो भनेदेखि हामी अहिले चाहिँ कस्तो अवस्थामा छौँ भन्ने भने आजको दिनमा गाउँमा बसेका छौँ, राम्रो खाना खाइरहेछौँ भनेर भन्ने व्यक्तिहरू, तर वास्तवमै हामीले हाम्रो धरातल हेर्ने हो भने हामी असाध्यै फरक परिस्थितिमा छौँ है। अब सरले अघि सोधिराख्नु भएको थियो यहाँ उद्योग कल कारखाना छ कि छैन भनेर सोध्दै हुनुहुन्थ्यो। तपाईँ हामीले हाम्रोमा चल्ने गाडीहरू भए होइन, त्यसले फाल्ने धुवाँ भयो, कल कारखानाबाट आउने धुवाँहरू, सिम्पल अहिले हामी कहाँनिर जोखिममा छौँ भने अब यो जुन हामीले अहिले यो जहाँ जुन जमिन छ, जमिनभन्दा माथि पनि धेरै तहहरू छन्, तीमध्ये एउटा सबैभन्दा माथि एउटा तह ओजन भन्ने एउटा तह छ है। त्यो तह कस्तो भइदियो भने त्यो यस्तो प्राकृतिक तह हो, त्यसले तपाईँ हामीलाई जोगाएको छ, प्रकृतिले यस्तो मिलाएको थियो। तर भयो कि तपाईँ हामीले यो चलाउने गाडीको धुवाँ, कल कारखानाबाट आउने धुवाँ, अब यी सबै खराब खालका धुवाँहरूको कारणले गर्दा त्यो ओजन भन्ने तहमा बिस्तारै प्वाल पर्दैछ हेर्नुहोस् है। यो अन्तर्राष्ट्रिय चिन्ताको विषय पनि छ। तर त्यो भयो भने के हुन्छ भन्ने कुरा हो क्या मुख्य कुरा। त्यो भयो भने सबभन्दा आज के भएको छ भने सूर्यबाट आउने किरणहरू जति छन् ती किरणहरू हामीलाई चाहिने चाहिने जति छानेर त्यसले यता पठाइदिएको छ। अहिले घाममा मस्त तपाईँ हामी डढे पनि केही जोखिम छैन, त्यो रुखको कलरमा कालो होला, हामीलाई भिटामिन डी नै पाइन्छ, राम्रो छ। अहिले तपाईँ हामीलाई चाहिने भिटामिन डी सूर्यको किरणबाटै पठाएको छ, धेरै राम्रो छ। अब त्यो प्वाल परेर सिधै किरण आयो भने हामी सिधै अब हामी छालाको क्यान्सर लगायत धेरै जोखिम रोगहरूबाट हामी ग्रसित हुने लेभलमा पुगेका छौँ। त्यसैले एउटा मेरो व्यक्तिगत हिसाबले पनि अनुरोध र साझा यहाँ हाम्रो सरहरू हुनुहुन्छ, अहिले हामीले सबभन्दा जान्न पर्ने भनेको प्लास्टिक जलाउने कुरालाई एकदमै ध्यान दिनुपर्नेछ। दुई तिनवटा कुरा, एउटा घरमा आगो सल्काउन पनि यसो टुक्रा टुक्रै लगाएर आगो सल्काउने सुरुवात छ हाम्रो एउटा। अरू पनि हामीले प्लास्टिकको प्रयोग र त्यसको विसर्जनमा जलाउने यो कुरा अलिकति ध्यान दिनुपर्ने अर्को एउटा त्यो लाग्छ मलाई। अर्को भनेको खानपान नै हामीले सुधार्न सकेनौँ, खानपान हामीले सुधार्न सकेकै छैन। त्यसैले तपाईँ जुन ठाउँमा जन्मनु भएको छ, प्रकृतिले तपाईँलाई के उत्पादन गर्न दिएको छ, तपाईँसँग उत्पादन के भएको छ, त्यो नै तपाईँको सबभन्दा श्रेय चिज त्यो हो के। आज हामीलाई के लागेको छ भने, अस्ति पनि योभन्दा अगाडिको एउटा कार्यक्रममा मैले भने, लङ रेन्ज भन्ने चामल अहिले पुरा सबैको जनजीवनमा जोडिएको चामल छ, तर त्यो चामल बन्ने प्रक्रिया तपाईँले लङ रेन्ज चामल अहिले युट्युबमा हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ। ल दुध, अब दुध कसरी बन्छ भन्ने कुरा त यहाँ भन्नै नहुने रहेछ, ल्या सार्वजनिक ठाउँमा भन्नै नहुने गरी बजारिया दुधहरू त्यसरी बनिरहेको। त्यसैले तपाईँ हामीसँग उत्पादन भएको मैले जानेको के हो भने हामीलाई प्रकृतिले कोदो दिएको छ यहाँ, तपाईँको जन्म कोदो हुने ठाउँमा जन्म भएको छ। हामीले आँटीभरि कोदो थन्काएर लङ रेन्ज र अरू रेन्ज भन्ने चामलहरू खान परेकै छैन, जो दाम तेरी तेरी हामीले रोगभित्र आएका छौँ। त्यसैले यो कुरामा हामी सचेत हुन जरुरी छ है। पानी बिग्रेको छ, मुहान सुकेको छ है। अब पिउने कुराहरूमा अहिले हामी सुन्दैछौँ पोखरामा मोही 50 रुपियाँ बोतल बिक्री हुन लाग्यो अरे अहिले भन्ने हामी सुन्दैछौँ है। कता कता बरु त्यो धेरै ठिक हो कि हामी बरु यहाँ हाम्रो पिउने कुरा मोहीभन्दा अलि अझै नमिठो चिजतिर हाम्रो बढी छ कि बरु धेरै पिउन गाह्रो हुने चिजलाई अलि सजिलै नै हामीले स्वीकारेको अवस्था छ होइन, जुन मादक पदार्थ जस्ता चिजहरू होइन। मलाई कहिलेकाहीँ रङ्ग लाग्छ हाम्रो अफिसमा एउटा काटेको दबाई भनेर एउटा असाध्यै रक्सीभन्दा धेरै टाढा रहेको मान्छे, रक्सी भन्दा नि हरिहरि भन्ने जस्तो मान्छे अलिक टाढैबाट आउनुभएको थियो, एउटा काटेको दबाई लान्छु भन्नुभयो, हामीसँग भाँडा छैन के अरे भनेपछि यसो खोजेर आउँछु भनेर निस्कनु भएछ। जता जान्छु भाँडै पाउनुहुन्छ, उता जान्छु नि त्यहाँ पाउँछ नि त्यहाँ पाउँछ, जहाँ पनि त्यही बटारे बाहेक केही छैन। एउटा भाँडो खोज्नलाई उहाँलाई 1-1.5 घन्टा लाएर फेरि पछि एउटाको घरमा गएर अनि अर्को एउटा त्यस्तै त्यो औषधिको बट्टा लिएर आउनुभएको थियो। यति धेरै प्रयोग भएको छ यो मादक पदार्थको। त्यसैले यसमा हामी सबै संवेदनशील बनौँ। हामीले दाम तिरी तिरी रोगभित्र आएका छौँ, यो कुरामा ख्याल गरौँ है। र यो पानीसँग जोडिएको कुरा, जलवायुसँग जोडिएको कुरा, खानपानसँग जोडिएका कुराहरू प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको छ। तपाईँ हाम्रा यी गतिविधिहरू ले भोलि हाम्रो आयु नै कति तलमाथि पर्ने भन्ने कुरासँग जोडिएको हुँदाखेरि सबै सजग बनौँ। गरमा गरमको ढिँडो खाने दिन, आज भात खाने दिन परेन, ए आज संजोगले आज चिनी खाने दिन परेन, आज चाहिँ यस्तो यो अरू चिजहरू खाने दिन परेन, त्यो दिन पछुतो नमान्ने कि। अहिले भर्खरै मलाई घरबाट फोन आयो, मैले त्यो धेरै चर्चा मेरो त्यो व्यक्तिगत हिसाबले गर्न खोजेको होइन। कति बेला जाने पालिका भन्ने फोन आयो, जाने हो के भात पकाऊँ भन्ने, किन भात पकाउँ, ढिँडै खाने भनेर। हामी प्रायः ढिँडो प्रयास गरिरहेको छौँ। हामी ढिँडो खान किन कता न कता अलि कन्जुसाइ गरे जस्तो, लाज माने जस्तो किन यो होइन। त्यसैले हाम्रो अर्ग्यानिक कुरालाई एकदम बढावा गरौँ, यो स्वास्थ्यको संवेदनशीलतालाई बुझौँ। मैले यति कुराहरू अनुरोध गरेँ है त। हस्, धन्यवाद।
सरले भन्नुभयो, सरको कुरामा मैले अलिकति जोडेँ।
हस्
अब सरलाई भनेको त प्रकृति भनेको स्त्रीलिङ्ग शब्द हो यो होइन, यो प्रकृति भनेको त आमा हो कि। आमाले जसरी हामीलाई स्याहार गर्नुहुन्छ नि त्यसरी नै प्रकृतिले हामीलाई सबै कुरा दिएको छ कि।
हो, एकदमै छ।
हामीले प्रकृतिलाई बाँधेका छैनौँ कि प्रकृतिले हामीलाई बाँधेको छ होइन। प्रकृतिको संरक्षण हामीले गऱ्यौँ भने प्रकृतिले अवश्य हाम्रो संरक्षण गर्छ कि। पहिला चाहिँ यस्ता खालका समस्या थिएनन् होइन। अब एउटा बच्चाले पनि आमालाई चिमटिराख्यो, चलाइराख्यो, जिस्काइराख्यो भने त आमाले प्याट्टापुट्ट लाउने त स्वाभाविक हो, जसले पनि गर्छ होइन। त्यस्तै हो अहिले प्रकृतिले यो विभिन्न खालका यो देखिया छ, यो हामीलाई पाटापुट्ट यो हामीलाई सचेत गराएको अवस्था हो। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ होइन। यसले हामीलाई अप्ठ्यारो कहिले पनि पार्दैन प्रकृतिले, किनकि प्रकृति हाम्रो आमा हो कि जननी सब सरोवर हो यो प्रकृति भनेको। त्यो भए हुनाले प्रकृति हामीले संरक्षण गऱ्यौँ भने अरू कुरा अटोमेटिक सबै यो गर्मी जाडो यो सबै पछि सबै ब्यालेन्स हुन्छ भन्ने हामी आशा गरौँ। त्यो भएर चाहिँ कसरी हुन्छ संरक्षण गर्नतर्फ, यो सुधार गर्नतर्फ लागौँ भन्ने यो मेरो अनुरोध छ हजुरहरूलाई। अनि एउटा कुरा चाहिँ मैले फेरि जोडेँ, अपाङ्गता र भएका व्यक्तिहरू र महिला त्यस्तो खालको स्पेसल पछाडि पारिएको जातिमा यसको समस्या के छ, के प्रभाव के छ हजुरहरूले देखेको अपाङ्गता भएका व्यक्तिहरूलाई यो जलवायु परिवर्तनको असर? अनि जस्तो कतिपय समुदाय हुन्छ होइन, स्पेसल त्यही जङ्गलमै डिपेन्ड गर्ने, त्यही जङ्गलबाट आएर
जङ्गलमा आश्रित परिवारहरू छन्, उनीहरू पशुपालनदेखि सबै कुरा त्यो अपाङ्गता प्लस अब फेरि अलिकति अब गरिबीको कुराहरू पनि गाउँमा छ होइन।
हजुर हो
त्यो भएपछि स्वतः रूपमा जङ्गलमा आश्रित हुनु पऱ्यो। त्यो गर्दाखेरि अब जल जङ्गलसँग जोडिने नै कुरा भइहाल्यो। धेरै हुनुहुन्छ हाम्रो समुदायमा
त्यस्तो अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ कि त्यहाँ जङ्गलसँग प्रत्यक्ष सब सम्पर्क त अब सबै हाम्रो जति पनि मानव छौँ सबै जङ्गलमै आश्रित, जङ्गल भएन भने त हामीलाई यो जीवनै छैन जङ्गल नभएसम्म होइन।
अपाङ्गता
अब विशेष गरेर त्यहाँ आश्रित समुदाय हुनुहुन्छ जे होस् जङ्गलबाटै आफ्नो जीविकोपार्जन चलाउने त्यस्तो टाइपको
यो वडामा मात्रै 50 जना अपाङ्गता हुनुहुन्छ।
यो वडामा होइन हुन्छ। म दिउँसो यतै छु, दुई चारजना उहाँहरूसँग पनि भेटेर।
यहीँ हुनुहुन्छ अहिले, यहीँ चार पाँचजना यहीँ
यहीँ पनि हुनुहुन्छ 4-5जना।
ए
पनि यहाँ आउनुभएको
आउनुभयो।
हजुरहरू के छ हजुरहरूलाई यो के छ भन्नुपर्ने यो विषयमा हजुरहरूलाई?
उहाँहरू गइजान्छ थोतर्ने आँखा
ए हजुर,
एकजना बौद्धिक अपाङ्ग केही अपाङ्गको परिवार हुनुहुन्छ यहाँ, उहाँहरू यहाँ
मैले चाहिँ म चाहिँ अब नयाँ मान्छे भएँ, यहाँ सबै मैले चिनेको छैन। मलाई लाग्छ सम्पूर्ण क्षेत्रको प्रतिनिधित्व गरेर यहाँ आउनु भएको छ भन्ने मलाई आश छ है। त्यो भएर आफ्नो आफ्नो क्षेत्रको के छ यसो दुई चारवटा कुरा राखिदिन चाहनुहुन्छ भने राखिदिन सक्नुहुन्छ हजुरहरूले।
उहाँको छ बोल्नुपर्ने हजुर।
के छ मनमा लागेको त्यस्तो के छ भने
ठिकै छ भन्नु।
ठिक छ, त्यस्तो छैन। हजुरलाई अहिले यहाँ भन्न अप्ठ्यारो लाग्छ भने दिउँसो भेटौँला। अब प्रत्यक्ष रूपमा हजुर र म बसौँला, सल्लाह गरौँला, कुराकानी छलफल गरौँला, के छ अब त्यही गरौँला।
दिउँसो छुट्टै भेटौँ।
तपाईँको अहिले सरले भन्नुभयो जलवायुसँगै जोडिएरै त्यस्तो त सायद अब त्यो त अलिक गहिरिएरै हेर्दा त्यहाँ ठोकिला गर्दा थिएला, तर स्वास्थ्य जोखिमको हिसाबले हेर्दाखेरि अहिले के देखिन्छ भने जन्मने बच्चाहरूमा विकृत बच्चाहरू चाहिँ अलिक धेरै त्यस्तो खालको अवस्था देखिएको छ।
परिवारहरू आउनुभएको छ।
आजभन्दा 1-1.5 महिना अगाडि हाम्रोमा सुत्केरी भएर बच्चा दिशा गर्ने प्वालै छैन
ए
है, दिशा गर्ने प्वालै छैन। अब यो अहिले चाहिँ पोषण विज्ञहरूले के भन्नुहुन्छ भने कृत्रिम खानाको असर अहिले
ठिक,
वृद्धि विकाससँग जोडिएको हुनाले त्यो कति अनावश्यक चाहिनेभन्दा बढी औँला भएर जन्मने, एक्स्ट्रा खुट्टा भएर जन्मने, कति हुन पर्ने अङ्ग नहुने, यस्तो खालको अवस्थाहरू छ।
हो हो
अब यो जलवायुले नै अब त्यही पुऱ्यायो भन्ने हिसाबले बुझ्यो भने अलि त्यो भ्रामक होला, तर त्यो कहाँ छ भने एउटा त स्कुल एजमै छिटो बिहा गर्ने है, त्यो कुराले त प्रत्यक्ष त्यहाँ त असर
अप्राकृतिक
केही रोगहरू त्यस्ता चाहिँ केही वंशानुगत पनि हुन्छ।
पारेकै छ, अब केही वंशानुगत पनि रहे। तर त्यो चाहिँ मैले यो किन भनेको भने अहिले जातिको कुनै जाति विशेषसँग भनेको हुनाले अलिकति यो दलित समुदायमा त्यो सङ्ख्याको भोल्युम अलिक बढी छ
हजुर, हो।
अहिले हाम्रै तर्किङको हिसाबले
अहिले त हाम्रो सबै खानपान पनि सबै विकृत भयो होइन।
थोरै
अब हामीले स्पेसल जुन धान रोप्थ्यौँ पहिला 10-15 वर्ष पहिला, त्यो धानको बिउ छैन अहिले हामीसँग होइन। विभिन्न अहिले हाइब्रिड भनेर हामीले विभिन्न प्रजाति अहिले उपयोग गरेका छौँ, त्यसको बिउ हामी बनाउन सक्दैनौँ होइन, त्यसको बिउ बनाउन हामी सक्दैनौँ।
र सक्दैन हो।
10 वर्षपछि यदि कसैले हामीलाई बिउ दिन छोडिदियो भने हाम्रा खेत सबै बाँझा हुन सक्ने अवस्था छ
यो यो यहाँको रैथाने र यो मूल बिउ पनि लोप भयो, अनि हाइब्रिड ल्यायो, अनि त्यसपछि त्यसले त्यही अनुसारको विकासेमल औषधि खोज्यो, अनि माटो पनि बिग्रियो, अनि खेती पनि अर्को खेती हुनै छोड्यो, त्यसमा त्यही खेती लाउनु।
होइन। रैथाने त्यही भएर हो त्यो रोप्न पनि सजिलो हेर्दाखेरि हो। त्यो अब कुन कस्तो खालको हावापानीमा त्यसलाई त्यो सुट गर्थ्यो, हुनु त उत्पादन त्यसले हामीलाई यहाँ पनि दिएकै छ है, तर त्यो कहाँको लागि त्यो सुट गरिआयो त्यो यहाँ आएर भइदिएछ। अब त्यस्तै खालका विभिन्न खालका कुराहरूले गर्दा अब हामीलाई निकै प्रभाव परेको छ यसले।
सबै भयो नि। अब मुला पनि हाइब्रिड लगायो, यहाँ
फेरि पहिला यहाँ लोकल हामीले जुन खेती गरिन्थ्यो नि त्योभन्दा पहिला नहुने पनि अहिले फेरि हुन थाल्यो फेरि।
हजुर
जस्तै लौकाहरू भयो हाम्रो यता अलि टाढी भएर होइन भक्कुमतिर, त्यता बन्दाहरू काउलीहरू यस्तो अरुवा हुन्छ नि, तिते करेलाहरू यहाँ पहिला खासै त्यति माथि हुँदैन थियो, अहिले
हजुर।
गर्मी बढ्यो,
चाहिँ अलिकति हुन लागेको छ गर्मी मौसम बढ्यो, त्यो पनि जलवायु परिवर्तनकै कारणले हो। अनि त्यही भएर यहाँको लोकल धान मरेर अर्को धान पनि आउन लाग्यो, त्यो हुन थाल्यो फेरि।
अब यो प्राकृतिक हिसाबमै भयो भने त हामीले के गर्न सक्दैनौँ होइन, प्रकृति जति हामी सक्दैनौँ, हामीभन्दा धेरै माथि
यहाँ कालो
हाइब्रिडको नाममा पनि।
होइन। तर हामीले मानव सिर्जित कारणले जुन हामी यो प्रदूषण गरेका छौँ, यो जलवायु परिवर्तनलाई हामीले यो टेवा पुर्याइरहेका छौँ नि, यसलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण कसरी गर्नेतर्फ हामी सबै उन्मुख हुनुपर्छ होइन। अब हुन्छ, ठिक छ, सरहरूलाई पनि अब पालिका जानु पऱ्यो होइन। अब सबै आइदिनु भयो, धन्यवाद यहाँलाई। हिजो मैले सरलाई फोन गर्दाखेरि सरले यति छोटो समयमा सबैतिरको प्रतिनिधित्व गराएर सबै सर आइदिनु भयो, यहाँ उपस्थित भइदिनु भयो। अब मैले पनि धेरै कुरा सिक्ने अवसर पाएँ। अब सबैलाई म धन्यवाद भन्छु। अब सरहरूको तर्फबाट केही छ भने गर्नुहोस् र अनि सिद्धाउँ छोटो केही छ भने।
छोटकरीमा टुङ्ग होइन।
हस् सर, हस्।
धन्यवाद। हाम्रो युएसएआइडीबाट यहाँ चाहिँ पाल्नुभएका आदरणीय सरलाई धेरै कुराहरू उहाँहरूले भन्नुभएको छ र विशेष गरी प्रकृतिसँग जोडिएका विषयवस्तुहरूलाई हामीले उठान गरेका छौँ।
राम्रो छ।
यहाँ उपस्थित हुनुहुने आदरणीय जनप्रतिनिधिज्यूहरू, टोल संयोजकज्यूहरू, CBRS लगायत विभिन्न विद्यालय क्लबबाट पाल्नुभएका आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, एकमुष्ट रूपमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो वास्तवमै के होला कसो होला भन्ने एउटा कार्यक्रम कौतूहल त हामीलाई पक्कै पनि लाग्यो, तर यो निकै महत्त्वपूर्ण कार्यक्रम हो। सरले धेरै कुरा भन्नुभएको छ। यो विषयमा पालिकामा पनि हामीले धेरै छलफल गरेको विषय हो। यो जलवायु परिवर्तनको कारणले धेरै प्रभावहरू हामीमा देखिएका छन्। कतिपय हामीले महसुस गरेका छौँ, कतिपय हामीले त्यसलाई वास्तै गरेका छैनौँ, तर गम्भीर रूपमा चाहिँ ती कुराहरू चाहिँ देखिँदै गएका छन्। यसलाई न्यूनीकरण गर्नको लागि हाम्रो प्रयास के त भन्न खोजेको, सिङ्गो यो पृथ्वीको तापक्रमलाई मानव सिर्जित कार्यहरूले गर्दाखेरि चाहिँ अहिले तापक्रमहरू बढ्दै गएको छ। हामीलाई लाग्न सक्छ, हामीले धुवाको कुरा गरिरहँदा हाम्रो धुवाँ गाउँमा त के धुवाँ छ र भन्ने जस्तो लाग्न सक्छ, तर चाइनाले उत्पादन गरेका औद्योगिक चाहिँ ग्यासहरू, धुवाँहरू, भारतले गरेका, अन्य विकसित मुलुकहरूले गरेका यी क्रियाकलापहरूबाट पनि हाम्रो जस्तो नेपाल जस्तो चाहिँ एउटा सुन्दर स्वच्छ हावापानी भएको देश पनि आज त्यो कारणबाट चाहिँ के हुन पुगेको छ भन्दा मर्कामा परेको छ, हाम्रो वातावरण बिग्रेको छ। हजुरहरूलाई थाहा छ कि छैन, नेपालले हाम्रो जङ्गलबाट वार्षिक रूपमा अर्बौँ पैसा चाहिँ भित्र्याउँछ। त्यो के त भन्दा अक्सिजन उत्पादन गरे बापत अथवा यो वातावरण संरक्षणमा महत्त्वपूर्ण चाहिँ योगदान, विश्वव्यापी तापक्रमलाई घटाउनको लागि नेपालमा भएको सिङ्गो वनले चाहिँ ठुलो खालको चाहिँ त्यहाँ चाहिँ महत्त्वपूर्ण भूमिका दिएको छ यो विश्वको तापक्रम घटाउनलाई, वातावरण सन्तुलन कायम गर्नलाई। त्योबाट नेपाल सरकारलाई धेरै करोडौँ रुपियाँ चाहिँ नेपाललाई अनुदान आउँछ यो, हैन। त्यसले गर्दाखेरि हामीले अहिले भन्छौँ यो जङ्गलले के दिएको छ र, यो जङ्गलबाट हामीले के पायौँ र भन्ने खालको कुराहरू आजभोलि आउँछ। किनभने आजभोलि हामीले ग्यास बाल्छौँ, हामी पशुपालन गर्न पनि धेरै छोडिसक्यौँ। त्यसले गर्दाखेरि हाम्रो जुन हिजोको पुस्ता, अघिल्लो पुस्ता वनमा आधारित थियो, मलाई त लाग्छ यही वन देखेकै कारणले, यो ठाउँमा वन भएको कारणले यी डाँडाहरूमा हाम्रो बस्ती पनि वनको कारणले बसेको छ। हामीले हेर्न सक्छौँ धेरै नदीको सभ्यताहरू छ, जहाँ पानीको नदीहरू थियो त्यो ठाउँमा हिजोको सभ्यता बसेको छ, किनकि त्यहाँ खानेकुराहरू जीवन हुन्छ, धेरै कुराहरू हुन्छ पानीको वरिपरि। त्यस्तै चाहिँ हाम्रो अघिल्लो पुस्ता, हाम्रो बाबुबाजेहरू यो ठाउँमा बस्ती किन बसाले भन्दा यो ठाउँमा भएको जमिन, यो ठाउँमा भएको जल र यो ठाउँमा भएको जङ्गललाई देखेर नै यो ठाउँमा अघिल्लो पुस्ता आएर बसेको देखिन्छ, हैन। पशुपालनको हिसाबले अनि खेतीपाती गर्ने हिसाबले त्यो देखिन्छ। धेरै कुराहरू चाहिँ यसरी भएको छ। आज हामीले यो अमेरिकी जनताबाट सहयोग प्राप्त जुन नेपाल अधिराज्यभरि यो धेरै वर्षदेखि चाहिँ कार्यक्रमहरू आएको छ, सञ्चालन धेरै ठाउँमा भएको छ। यो कार्यक्रम हामीले आँधीखोला गाउँपालिकामा पनि सञ्चालन गर्न सक्छौँ कि भन्ने हिसाबले उहाँ सरको हेड अफिससँग हाम्रो पालिका कार्यपालिकाको कुराकानी भएर उहाँहरू यो सर्वे गर्न आउनु भएको छ। अब यो ठाउँमा हामीले दिएको विवरणहरू उहाँहरूले देशैभरिबाट उठाउनुहुन्छ। कुन ठाउँमा बढी जलवायुबाट परिवर्तन भएको असर परेको चिजहरू छ त्यो ठाउँहरू उहाँहरूले सेलेक्ट गर्नुहुन्छ। त्यो गरिसके पछाडि यहाँ ती खालका कार्यक्रमहरू लागू हुन्छन्। हामीले देख्न सक्छौँ नि, हामी आफै जुन कुरामा ठोकिँदैनौँ त्यो नठोकिएपछि के भएको छ र जस्तो लाग्न सक्छ, तर हामीले CBRS भन्ने संस्थालाई चाहिँ चलाएका छौँ। हजुरहरूले देख्नुभएको छ, अपाङ्ग परिवारको सदस्यज्यूहरू पनि हुनुहुन्छ, अभिभावकहरू। कतिपय सानो कुरा तर महत्त्वपूर्ण हुँदो रहेछ। अब एउटा सानो लट्ठी हो नि हामीले दिने, तर त्यो लट्ठीको सहाराले उहाँ हिँड्न सक्नुहुन्छ। अर्को मान्छेले लट्ठीको कारणले उहाँ यस्तो फरक क्षमताको हुनुहुँदो रहेछ भनेर बुझ्न पनि सजिलो हुन्छ, हैन। अब सामान्य एउटा चाहिँ टोयलेट सिट नहुँदाखेरि अहिले कतिपय अपाङ्ग साथीहरूलाई गाह्रो भएको थियो। अहिले हामीले त्यो पनि समस्या समाधान गरेका छौँ। धेरै परिवारमा केही बाख्रा पालेर, केही कुखुरा पालेर अथवा चाहिँ उहाँहरूलाई चाहिने त्यस्ता खालका सामग्रीहरू हामीले दिएर उहाँहरूलाई सानो कुराबाट पनि एउटा कमसेकम राज्य छ, सङ्घ संस्था छन् भन्ने एउटा महसुस दिलाउनको लागि भए पनि हामी ती परिवारसँग आँधीखोला गाउँपालिका र CBRS को समन्वयमा हामी साझेदारी गरेर हामी त्यहाँ पुगेका छौँ।
किनभने हामी सधैँ त्यो ठाउँमा पुग्न नि सक्दैनौँ, तर हामीले समाज परिचालक भनेर चाहिँ हामीले अन्जु नेउपाने ढकाल हुनुहुन्छ, हजुरहरूको घरमा उहाँ बढी ठोक्किनुहुन्छ। त्यो भनेको हामी जनप्रतिनिधि अथवा हाम्रो आदिखोला गाउँपालिकाको ठोक्काइ हो, फेरि त्यसरी बुझ्नु होला है। हाम्रो पालिकाले जति CBRS मार्फत काम गरेको छ उहाँहरूले गर्नुभएको छ। त्यस्तै अहिले अर्को कार्यक्रम आएको छ, हजुरहरूको टोल टोलमा बाल क्लबहरू गठन गर्ने, उनीहरूलाई केही कुराहरू सिकाउनेदेखि धेरै कुराहरू, पोषणको कार्यक्रम पनि छ। यो वर्षबाट भयो भने हामीले पञ्चमूलको बालबालिकालाई यहीँको पोषणयुक्त पिठो उत्पादन गर्ने र अन्य वस्तुहरूलाई रोक्ने भन्ने हाम्रो चाहिँ त्यो इको हिमाल भन्ने छ सर एउटा, हामीले अहिले काम गर्दैछौँ। यहीँको महिला दिदीबहिनीहरूले अब सर्वोत्तम पिठो उत्पादन गर्नु पर्यो र त्यो खालको कार्यक्रम पनि यो वर्षबाट हामीले लागू गर्ने भन्ने हिसाबले एग्रिमेन्ट भएर अगाडि बढेको छ। यस्ता धेरै कार्यक्रमहरू चाहिँ सञ्चालन भएका छन्। तर के त भन्दाखेरि हामीले चाहिँ अघि यामदाईले भन्नुभयो उत्पादन हुन थाल्यो होइन। मैले अघि भने धेरै चिजहरू जस्तो सरले भन्नुभयो कति सालको पहिरो रे, हामीले नजान्दा नजान्दै अथवा थाहा नपाए पनि यो ठाउँमा धेरै प्राकृतिक प्रकोपहरू जलवायु परिवर्तनको कारणले भएका छन्। हाम्रो खोला गहिरिँदै गइसक्यो तर खेत चाहिँ माथि भइसक्यो। कारण के त भन्दा जलवायु परिवर्तन, यो हेभी रेनफल हुन्छ, हाम्रो भाषामा त्यो आरी घोप्टे पानी भन्छ कि माथिबाट खनाए जस्तो, त्यो अनुभवहरू धेरै अघिल्लो पुस्तालाई छ। जस्तो लोक सर हुनुहुन्छ, यहाँ बुवाहरू हुनुहुन्छ, हजुरहरूलाई धेरै कुराहरू थाहा छ। उत्पादनहरू पनि बढेको छ। अहिले चिरञ्जीवी दाईले भन्नुभयो रोगको प्रकोपहरू बढी देखिन लाग्यो। अस्ति कृषिको केही साथीहरूले तालिम पनि लिनुभएको होला, यहाँ सरहरूले पढाउनु भयो। धेरै रोगहरू 15-20 वर्ष अगाडि यो ठाउँमा मच्छर नै लाग्ने थिएन, हो कि होइन? यहाँ हुनुहुन्छ। अहिले यो ठाउँमा मच्छरको झुल नटागी अथवा चाहिँ इलेक्ट्रिक चाहिँ त्यो नलगाइकन हामी सुत्नै सक्दैनौँ। भनेपछि यो के कारणले हो त भन्दा यही कारणले हो। त्यसले गर्दाखेरि प्लास्टिकको व्यवस्थापन कसरी गर्ने होइन, सिसाजन्य कुराहरूको कसरी गर्ने, र जङ्गल त अहिले डढेलोकै प्रकोप हो, अन्य हिसाबले जङ्गल अहिले मासिएको छैन, जङ्गल बढ्दो छ होइन। जङ्गल बढ्दाखेरि पनि हावापानीलाई त राम्रो गर्ला, तर मानव जनजीवनलाई चाहिँ यसले अर्को खालको तरिकाले नकारात्मक गर्छ। किनकि जङ्गली जनावरहरू बढ्यो, हामी पशुपालनमा आधारित खेतीपातीमा आधारितलाई त्यो दुम्सीले पनि खेतीपाती खतम गर्ने, बाँदरले गर्ने र बाघले चाहिँ पशुपन्छीहरू आक्रमण गर्ने। अहिले घर घरमा आएर खोर खोरे फुटालेर कुखुरा र बाख्राहरू चाहिँ बढी चाहिँ खान थालेको छ। जङ्गलमा धेरै गाई र गोरु चाहिँ खान थालेको छ। झन्डै 50-60वटा निवेदन वडा कार्यालयमा पर्छ। यस्तो खालको समस्या भएको हुँदा हामीले हाम्रो मानव जीवनमा अघि भन्नुभएको छ एउटा शब्द निकै मार्मिक छ, प्रकृति भनेको त आमा हुन् होइन। हाम्रो आमाले बालबच्चालाई जस्तो स्याहार गर्नुहुन्छ यो प्रकृतिले पनि त्यस्तै स्याहार गरेको छ। त्यो कुरा हामीले बुझेकै छैनौँ। हामीलाई पानी चाहिन्छ, पानी जीवन हो, कसले दिएको छ? प्रकृतिले दिएको छ नि त। तपाईँ हामीलाई बाँच तैँले खा यो भनेर दिया हो के? घाम लाग्दिन्छ, परिकल्पना गर्नुहोस् त, एक महिना घामै नलागोस् त यो उस्तै परे विश्व नै ध्वस्त हुने जस्तो। मौरीको कुरा छ, वैज्ञानिकहरूले भनेका छन् मौरी भन्ने एउटा चाहिँ जुन जीव छ मौरी, 4 महिना मात्रै मौरीको कुनै त्यस्तो प्रकोप आएर यो वर्ल्डबाट मौरी नै हराउने, मौरी भन्ने चिजै लोप भयो भने यो पृथ्वी नै रहँदैन अरे के। कारण के होला त भन्दा उत्पादनै हुँदैन, परागसेचनै हुँदैन। अनि उत्पादनै नभएपछि के हुन्छ, त्यो फल त त्यसै फलेको छैन, एउटा फल फल्नलाई त्यहाँ धेरै चाहिँ प्रक्रियाहरू छ, त्यो प्रक्रिया नै ब्रेक भइसकेपछि बोटमा फलै लाग्दैन। जस्तो जनावरहरूको जस्तो हरेक प्रक्रिया हुन्छ त्यसको पनि त्यही हुन्छ, त्यो पनि एउटा प्राणयुक्त चाहिँ सजीव वस्तुहरू हो होइन। त्यसले गर्दाखेरि यो गरौँ। हामीले वडा कार्यालयमा मैले टोल संयोजकज्यूहरूलाई हजुरहरूलाई बोलाउनुको कारण के भने यो कार्यक्रम भोलि बिहान यहाँ आउला नआउला होइन, अमेरिकी जनताको सहयोगबाटै हामीले गर्नुपर्छ भन्ने पनि छैन, तर हामी जतिको बुद्धिजीवी मान्छेले, यो समाजको जिम्मेवार मान्छेले कमसेकम ससाना हाम्रो व्यवहारलाई परिवर्तन गर्दै गयौँ भने पक्कै पनि यी चिजहरूमा विश्वको तापक्रम घटाउनको लागि मेरो एउटा प्रयास गर्ने हो नि, होला नहोला होइन, मेरो एउटा प्रयास।
प्लास्टिक जलाउने कुराहरूलाई हजुरलाई अब हामीले छलफल गर्छौँ। प्लास्टिकलाई व्यवस्थित कसरी गर्ने हामी वडा कार्यालयले पनि यसलाई अब हामी सोध्छौँ, किनभने यो एकदम ल अहिले खोलाहरू हेर्नुहोस् प्लास्टिक र सिसायुक्त भएको छ। हामीले बरु तपाईँहरूले जम्मा गर्ने, जम्मा गरिसके पछाडि हामीले त्यसलाई चाहिँ पोखरा अथवा चाहिँ कहाँ हुन्छ त्यो कबाडीहरूलाई एक ठाउँ जम्मा गरेर त्यसलाई चाहिँ कबाडीहरूलाई हामीले पठाउने। ऊ आएर लैदियो, फ्रीमै लैदिए पनि त्यो धेरै राम्रो कुरा हो, तर केही पैसा दियो भने यो समाजको लागि हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो अभियानलाई पनि हामीले सिसाको योभन्दा अगाडि हामीले 4-5 ट्रक सिसा होइन, यहाँ व्यापारी साथीहरू कतिहरू हुनुहुन्छ, यहाँ आउने त्यो सिसा लिन फलाम लिन आउनेलाई हामीले भाडा तिरेर उसको गाडीलाई चाहिँ भाडा तिरेरसम्म सिसा धेरै पसलहरूको चाहिँ उठाएको छ। अहिले सिसा धेरै कम भएको छ। र अर्को कुरा भनेको यो नचाहिने यस्तो कपडाहरू, घरको सुटकेसहरू अनि प्लास्टिक जन्ने ती राइस कुकरका खोक्राहरू अनि पुराना हाम्रा टिभी रेडियोका खोलहरू, त्यस्ता चिजहरू चाहिँ अहिले चाहिँ सबै खोलामा फाल्ने गरियो। ती चिजहरू पनि नफाल्ने। र अर्को यो कपडालाई प्रशोधन गर्नको लागि यहाँ हामीले पोहोर पनि बोलाएका थियौँ, एउटा त्यो कपडा पेल्ने चाहिँ ट्र्याक्टर आउँछ। धेरै कपडा व्यवसायी त यहाँ विरोध गरेर हाम्रो वडा कार्यालयमा पनि आए, त्यसलाई चाहिँ त्यहाँ चाहिँ सामान्य रोकिदिएछन्। हाम्रो सिरेक डसनाको उद्योगै चलेन, तपाईँहरूले यो के गर्नुभयो? हाम्रो वडा कुरा हामीले हो, उसले तपाईँले रोक्न पाउनुहुन्न, हामीले बोलाएको उसले पेल्छ भनेर चाहिँ भनियो होइन। यहीँका व्यापारीले पनि विरोध गरे। किन, त्यो कारण के थियो त भन्दा अहिले म पनि मेरै कपडा पेलेको डसनामा सुत्छु के। पहिला म म्याट्रेसमा फर्ममा सुत्थेँ, मेरो यो ब्याकबोनको पनि प्रब्लम थियो, अहिले म आफ्नै ठाउँमा सुत्छु होइन। त्यो किन त भन्दाखेरि ती चिजहरू के त पुनः प्रयोग भए। वर्षौँसम्म हामीले यी कुराहरूलाई आफ्नो चिजलाई आफैले प्रयोग गरेर सदुपयोग गर्न सक्यो। त्यसले गर्दाखेरि हाम्रा खेतका कुलाहरू पनि पुरिने भएन कपडाले, अनि खोलाहरूमा पनि अल्झेर विभिन्न ठाउँहरूमा अहिले खोलाको हिमपाइपहरू हेर्नुहोस् त, धेरै हिमपाइपहरू बुझिने कारण भनेकै कपडा र त्यस्तै सुटकेसहरू बाकसहरूले गर्दाखेरि पुरिएको छ। त्यसले गर्दाखेरि धेरै खोलाहरू बस्ती नै जोखिममा भएको छ। यो चिजहरू अहिले चाहिँ हिमपाइपहरू पनि हामीले धेरै ठाउँहरूको हिमपाइप बस्ती सर्वे गरेका छौँ। यो वर्षबाट त्यो ढुम्रो हालेको पिच बाटोमा त्यसलाई फालेर सानसानो पुल, त्यसलाई कलभर्ट भन्छ, स्ल्याब, त्यो बनाउनको लागि अहिले हामीले झन्डै 80 लाख रुपियाँ बजेटको चाहिँ माग गरेर यो डिभिजन सडक कार्यालय पोखरासँग हाम्रो ठेक्का खोलिरहेको छ अहिले। यो समस्या त्यस्तै त्यस्तै कारणहरूले पहिला सोचिएन, यो बाटो बनाउने बेला सोच्नुपर्ने धेरै कुराहरू थियो र हामीले सोचिएन। अहिले त्यो चाहिँ के त भन्दा हामीलाई विकास भए पनि अभिशापको रूपमा केही चिजहरू देखियो, त्यसले गर्दा त्यसलाई हामीले म्यानेज गर्नको लागि हामीले गएका छौँ। अब यो जल जङ्गलबाट चाहिँ हाम्रो पानीको स्रोतहरू सुकेको कुराहरू, सल्लाहको कारणले हामीलाई पुर्याएको क्षतिको कुराहरू, उत्पादन पहिला पहिला हामीले सल्लाहको पातहरू ल्याएर भैँसीलाई ओछ्याउने चलन थियो, त्यो कहाँ गयो? मलखादमा गयो। त्यो मलखादको मल कहाँ पुग्यो? बारीमा पुग्यो। गर्दाखेरि हाम्रो उत्पादन बारीहरूमा अम्लीयपन बढेर त्यो चाहिँ मौसेलोहरू निस्क्यो है।
वंशहरू पनि निस्क्यो।
विभिन्न खालको चाहिँ बालीलाई नष्ट गर्ने किराहरू पनि त्यहाँबाट चाहिँ पैदा भयो। त्यसले गर्दाखेरि यो चिजहरू हामीले मन मनबाटै कमसेकम एउटा प्लास्टिक जलाउने बेलामा यो जलायो भने पहिला त मलाई क्यान्सर हुन्छ, त्यसपछि वातावरण बिग्रिन्छ, अर्कालाई नै क्यान्सर हुनसक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। धेरै आमाहरू दिदीहरू यहाँ हुनुहुन्छ, विशेष गरी महिला दिदीबहिनीहरूलाई मैले किन जोडेँ भने समुदायमा सबैभन्दा बिहान छिटो उठ्ने पनि महिला, अनि सबैभन्दा पहिला चुलोमा आगो बाल्ने पनि महिला दिदीबहिनी आमाहरू नै हो। यथार्थ त्यही हो, 10% पुरुष हुनुहोला, मैले देखेको त्यही नै हो। मेरो घरमा नि मेरो आमाले बाल्नुहुन्छ, मेरो छेउमा उहाँ दाईको पसल छ, अनि कार्टुनमा मैले यसो कहिलेकाहीँ त्यहाँ देख्छु र मैले भन्छु यो प्लास्टिक यत्रो किन ल्याउनु भएको, उहाँकोबाट लानुहुन्छ कि बिहान आगो सल्काउन सजिलो हुन्छ भनेर उहाँले प्लास्टिक बाल्नुहुन्छ। यो समस्या गाउँभरिको समस्या छ। अनि केही चिजहरू हामीले चिनी किनेर लग्यो, अनि यसो चिनी बट्टामा खना अनि त्यो चाहिँ आगोमा हाल्ने, त्यो भनेको के त भन्दाखेरि क्यान्सरको औषधि के लाग्ने औषधि त निको पार्ने, क्यान्सर त निकै हुन्न, अङ्गै काटेर फाल्नु त लाग्ने औषधि पहिलो सासमा जबकि बिहान उठेर स्वच्छ हावा पानी पिउनु पर्ने ठाउँमा हामीले प्लास्टिकको धुवाँ पिइरहेका छौँ।
अनि त्यो चिजले के गरेको छ भन्दा अहिले असर हेर्नु त हाम्रो गाउँमा क्यान्सर पीडितलाई झन्डै कता जानुभयो हाम्रो सचिवज्यू, 6-7 जना हाम्रो चाहिँ क्यान्सर पीडितले मासिक रूपमा अहिले हामीले औषधि उपचार खर्च भनेर 5000 को दरले मासिक वडा कार्यालयले हामीले दिइरहेका छौँ क्यान्सर पीडितलाई, जसलाई प्रमाणित गरेको छ डाक्टरले। त्यस पछाडि अन्य मुटुको समस्याहरू त भइ नै हाल्यो। त्यसले गर्दा यो क्यान्सर भयानक रोग हो। यी यी चिजबाट लागेको छ। विषादीयुक्त तरकारी, अस्ति एउटा न्युज अस्ति पनि मैले भनेको थिएँ, कति आउनुभयो, गोर्खाको एउटा गाउँमा 100 जनालाई परीक्षण गर्दा 40 जनामा क्यान्सर प्रमाणित भयो। एउटा गाउँमा उहाँहरू के गर्नुहुन्थ्यो भन्दा तरकारी खेती गर्नुहुन्थ्यो व्यावसायिक रूपमा। के गर्नुभयो भन्दाखेरि विषादीहरूको बढी प्रयोग गर्नुभयो, छर्किनुभयो, अनि त्यही तरकारी खानुभयो। 21 दिनसम्म चाहिँ त्यो यहाँ चिरञ्जीवी दाई कृषि सम्बन्धी पनि अस्ति पनि कुरा भएको थियो, 21 दिन र 1 महिना कुनै कुनै 7 दिन औषधि छर्केको त्यो खानै नहुने विषादीहरू छरिँदो रहेछ। तर के त भन्दा ठ्याक्क औषधि त्यो छरिसके पछाडि टिप्नी पठाउने 5-7 दिनमा त हाम्रो यहाँ बजारमा यहाँ गाउँ गाउँमा आइसक्छ। अनि हामीले त्यो खाएका छौँ, हामीलाई थाहै छैन त्यो धादिङको कृषकले विषादी छर्केको कुरा हामीलाई थाहा छ। अङ्गुरमा राम्रोसँग हेर्नुहोस् त सेतो हुन्छ चुना जस्तो, तपाईँको त्यो सबै विषादीमा डुबाएर त्यसको हाम्रो आँखाले देख्न नसक्ने लेयर कभर, प्लास्टिक कभर भन्छ त्यसलाई। त्यसले गर्दा किराले पनि खाँदैन, त्यो कुहिँदैन भनेर त्यस्तो खालको आँखाले देख्न नसक्ने पानीमा चोबेर निकालिसकेपछि त्यो आउट कभरै लगाएको हुन्छ के। त्यही भएर त्यस्तो चिजहरू तातो पानीमा मजाले पखालेर खाने भन्छ। स्याउ, विदेशी स्याउमा हेर्नुभयो भने स्टिकर टाँसेको हुन्छ, त्यो स्टिकर कतिपय बच्चाहरूले त गमसँगै खाइदिन्छ स्याउ। र तपाईँहरूले विदेशी स्याउलाई हेर्नुभयो र चक्कुले यसरी बिस्तारै कोटाउनु त त्यहाँ मैन निस्किन्छ, मैनबत्ती जस्तो। हाम्रोमा मैन भन्छौँ, तर उनीहरूले के चिज प्रयोग गरे हो त्यो चिज हामीले राम्रोसँग यसरी पुछेर खाने चलन छ अझै पनि गाउँमा। त्यो क्यान्सरको शिकार बनिहाल्यो, त्यसले चाहिँ पेटमा क्यान्सर बनाउँछ। त्यसले गर्दाखेरि यी चिजहरूलाई हटाउने हामीबाटै सुरु गरौँ। हामीले टोल संयोजकज्यूहरूलाई बोलाउँछौँ, यो सिसाको व्यवस्थापन र यी चिजहरूको व्यवस्थापनमा हामी लागिहालौँ। हामीले आशा पनि गरौँ यो जुन खालको कार्यक्रम चाहिँ यहाँ आएको छ, सर आउनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यदि आँधीखोला गाउँपालिकाले हामीले यो योजनासँग सम्झौता गरेर काम गर्न पायौँ भने जसरी चाहिँ CBRS अहिले घर घरमा पुग्नु भएको छ, अनि सीता नेपाली भन्ने हुनुहुन्छ बाल क्लबहरू चलाउने सहजकर्ता, उहाँले बालबालिकालाई अहिले धेरै कार्यक्रमहरू राख्ने। अस्ति जिल्लामा पनि पञ्चेबाजामा दोस्रो र तेस्रो भएर आयो हाम्रो पञ्चमूलको है, हाम्रो यहाँ के अरे छोरा के अरे कान्छो छोरा, उहाँको नेतृत्वमा एकदम राम्रो चाहिँ अनुशासित बाबु, उहाँको नेतृत्वमा मैले फोन गरेको थिएँ, उहाँले पठाउनु भयो। जिल्लामै एउटा नाम राखेर आएको छ। अस्ति हामीले फेरि बाल दिवसको दिनमा बच्चाहरूको चाहिँ हाजिरी जवाफ प्रतियोगिता पनि यहाँ राख्यौँ। प्रत्येक महिनामा एउटा बालबालिकाको कार्यक्रम गर्ने, आमा समूहहरू यस्ता यस्ता कार्यक्रमहरू गर्ने कुरामा हामी लाग्छौँ। जसरी यो कार्यक्रमलाई महत्त्व दिएर हजुरहरू यहाँ उपस्थित हुनुभएको छ, फेरि आगामी दिनहरूमा पनि तपाईँहरू यहाँ उपस्थित भइदिनु होला। आज उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, निवर्तमान वडा अध्यक्षज्यू लगायत सम्पूर्ण चाहिँ यहाँ उपस्थित हुनुभएको छ। यो सिङ्गो उपस्थितिप्रति वडा कार्यालयको तर्फबाट म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो वडाको अभियानहरूमा यो साझा अभियान हो, मेरो अभियान हाम्रो अभियान भन्ने चाहिँ हिसाबले प्राकृतिक यो चाहिँ कुराहरूमा जोगाउनको लागि हामी लाग्नेछौँ भन्दै यो कार्यक्रम पनि औपचारिक रूपमा यहीँ सकिएको म जानकारी गराउँछु। हाम्रो सर अब उहाँको समयअनुसार आज भोलि उहाँ फेरि हामीले दिएको विवरण उहाँले फेरि चेक गर्नुहुन्छ। उहाँ बस्ती बस्तीमा पुग्नुहुन्छ, टोल टोलमा पुग्नुहुन्छ, उहाँले आवश्यक परेको ठाउँहरूमा फेरि डाटा लिनुपर्ने कुराहरू लिनुहुन्छ र यो डाटा जस्ताको तस्तै यो भोलि विभागमा पुगिसकेपछि अनि हाम्रो यो ठाउँमा प्रोजेक्टहरू आउने नआउने भन्ने कुरा त्यति बेला थाहा होला। त्यसको लागि फेरि पछि हामीले जानकारी गर्नेछौँ भन्दै अब हामी पालिकामा पनि अर्को विपद व्यवस्थापन सम्बन्धी एउटा चाहिँ यो जिल्ला प्रशासन कार्यालय सिडिओ साहब हुनुहुन्छ सुनिता नेपाल, उहाँकै उपस्थितिमा विपद व्यवस्थापन सम्बन्धी एउटा तालिम अथवा एउटा कार्यक्रम भएको हुँदा हामीले खबर गरेका छौँ। यसमा टोल संयोजकज्यूहरू कतिजना जान सक्नुहुन्छ, अन्य साथीहरू क्लबको साथीहरूलाई पनि भएको छ, हामी जनप्रतिनिधि पनि भएको छ। हामी सल्लाह गरेर के छ टेक्सरले यसमा सहजीकरण के छ, कसरी जाने, कतिजना भइयो, त्यो भयो भने त्यसरी हामी जानेछौँ र त्यहाँबाट पनि धेरै कुरा सिक्नेछौँ भन्दै यो म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।